किन जान्छु?
त्यहीँ गएर बस्यो भयो नि त।
होइन, तपाईँहरूको देशमा
राजा चाहिन्छ
श्रीलङ्कामा सधैँ जाने।
गणतन्त्र होइन, अमेरिका गणतन्त्र मेरो पनि त देश हो नि, तपाईँको मात्रै गणतन्त्रको मात्रै देश हो त।
भने बस्यो भयो नि त गएर, होइन? तपाईँको हो यो त। कारण
सबैलाई नमस्कार, म याजबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। अहिले चर्को रूपले एउटै मात्र बहस उठिरहेको छ, गणतन्त्र कि राजतन्त्र। र झन्डै 2 दशकभन्दा बढी भइसक्यो र यो देशमा गणतन्त्र र गणतन्त्रवादी नेताहरूले राज गरेको यो बीचको समयमा के प्रगति भयो त देशको, यो प्रश्न पनि उठिरहेको छ। तर देश साँच्चै भन्ने हो भने गरिबीको रेखा मुनि छ र देशमा पछिल्लो समयमा उद्योग धन्दाहरूलाई चाहिँ अझै बढावा दिनेतिर त्यति चासो देखाएको देखिँदैन गणतन्त्रवादी नेताहरूले र जनताको अनुहारमा निराशा देखिन्छ। तर विकल्पको खोजीमा जनता पक्कै पनि छन्। तपाईँलाई थाहा छ, छोटो समयमा रासोपा जस्तो पार्टी उदयमान बन्यो, चौथो शक्तिको रूपमा स्थापित भयो। रवि लामिछानेहरू गृहमन्त्री सहित उपप्रधानमन्त्रीसम्म पुग्न त्यो त्यहाँसम्मको बाध्यात्मक अवस्थाको सिर्जना कसले गर्यो भनेदेखि यो देशका पुराना नेताहरूले। र पछिल्लो समयमा झन्डै 18 वर्ष मात्रै हामी सत्तामा आएको भन्ने कुरा व्याख्या गर्दै आउनुभएको छ माओवादीले। र माओवादीले पनि के यो गणतन्त्रमा जनताको हितमा काम गर्न सक्यो त? यो प्रश्न गम्भीर रूपले तेर्सिएको छ। आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ र शुभम कटवालजी र उहाँ चाहिँ माओवादी केन्द्रका युवा नेता र सँगसँगै कट्टर गणतन्त्रवादी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
र त्यसै गरी हामीसँग कविता आचार्यजी हुनुहुन्छ, उहाँ राजावादी र राष्ट्रवादी भन्न रुचाउनुहुन्छ आफूलाई। र पछिल्लो समयमा यो देशमा पुराना नेताहरूले के गर्न सकेन, अब राजा यो देशको अभिभावक बनेर अगाडि बढ्नुपर्छ अनि मात्र समृद्ध नेपाल सम्भव छ भन्ने अभियानमा हुनुहुन्छ। तपाईँलाई स्वागत छ कविताजी।
धन्यवाद।
ओके, अहिले पछिल्लो समयमा हामीले हेर्ने हो भने 7वटा राज्य 77वटा जिल्लामा सबै ठाउँ बिना भनौँ न मुकुटका भनौँ न अलिकति छोटे राजाहरूको जन्म भयो। अब देशमा एउटा मात्र अभिभावक हुनुपर्छ, राजा ज्ञानेन्द्र शाह। तर राजा ज्ञानेन्द्र शाहप्रति पनि त प्रश्नहरू धेरै छन्। कविताजी, कसरी स्वीकार्य हुन्छ भन्नुहोस् त?
यस्तो यदि गणतन्त्रले होइन, हुन त गणतन्त्र हुन्छ, म देशमा गणतन्त्र आएको छैन भन्छु, म त घारेतन्त्र भन्छु है, मैले जहिले पनि घारेतन्त्र भनेको छ। यदि गणतन्त्रले हामीलाई घाँस पास कपासको एउटा ग्यारेन्टी दिएको भए, हाम्रो देशको नागरिकता नबेचिदिएको भए, हाम्रो देशको सीमा नमिच्दाखेरि भारतसँग डिल गर्न उसले एउटा राम्रो कुटनीति गरिदिएको भए, हामीलाई हाम्रो धर्म संस्कृतिमाथि प्रहार नगरिदिएको भए, हाम्रो नैतिक शिक्षा थियो जुन अनुशासनमा राख्थ्यो। आज हेर्नुहोस् वृद्ध आश्रमको कति वृद्धि भयो। आज हाम्रो राजाको पालामा हाम्रो जम्मा 1200वटा चर्च भएकोमा आज यो इतिहास हेर्नु छ भने 48,000 भन्दा बढी चर्चहरू नेपालमा स्थापना भए। मेरो देशको भूमि, म नेपाली हिन्दू राष्ट्र हिन्दू अधिराज्यको भूमिमा पशुपतिको देशमा म क्रिस्चियनको म किन अनुयायी हुने? मेरो धर्म त्यो हो त? मेरो मौलिक धर्म त्यो थिएन नि त। हामी त के थियौँ, हिन्दू सनातनी थियो। हाम्रो धर्म संस्कृति जहाँ मास हुन्छ, जहाँ शिक्षा विनाश हुन्छ, त्यसको रिजल्ट अहिले हामीले आउटपुट देखिरहेको छौँ त। त्यस्तो जब तपाईँको राष्ट्रियतै मर्छ, राष्ट्रै रहँदैन भने त्यो तन्त्र हामीलाई किन चाहियो? देशभन्दा ठुलो यो गणतन्त्रवादी नेता हो त, पार्टी हो त ठुलो? मलाई यो भन्न सक्नु पर्यो। म यो कुरा तपाईँ मेरो प्रचण्डजीसँग तपाईँ मलाई बहस गराउँछ भने म यही क्वेसन सोध्छु, मलाई के अधिकार दियो?
गणतन्त्रले कविताजीहरूलाई खुलेर बोल्न अधिकार दिलायो,
म बोल्नुको थुन्यो किन? क्या म जाउँ विदेश, कोरिया जाउँ भन्दा दुईवटा नाबालक बच्चाहरू 21-22 वर्षको बच्चाहरूलाई गोली ठोक्ने को? राजाले ठोके हो खुल्ला रूपले। हिजोको दिनमा र अलिक दिनमा अहिलेको डाटाले के भन्छ थाहा छ तपाईँलाई? हरेक 4 मिनटमा एउटा नेपाली महिला बलात्कार भइरहेछ अरे।
कसले गोली ठोक्यो भन्नुहोस्?
यही गणतन्त्रवादीले ठोकेन, गणतन्त्रको सरकार थिएन, गणतन्त्रकै सरकार थिएन
गणतन्त्रवादीले। तपाईँ 10 वर्ष जनयुद्धको कुरा गरिराख्नु भएको छैन, अहिले पनि गोली ठोक्यो
होइन। अहिले भर्खरको 1-2 वर्ष अगाडि होइन, कोटेश्वरमा भएको काण्ड सबैलाई थाहा छैन,
कोरियाको। ओके, बालकुमारी काण्ड,
होइन, यो उहाँलाई यति कुरा भनौँ, यो 240 वर्ष राजतन्त्रले यो देशमा शासन गरेको छ।
बालकुमारी काण्ड।
राजाहरूको अनुहार, उहाँहरूको जुन किसिमको गतिविधि छ, यो दुनियाँले जगजाहेर भएको विषय हो, होइन? अब यसरी हल्का फुल्का रूपमा
पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरि गणतन्त्रवादीहरू आत्तिए जनलहर देखेर भन्ने भाष्य निर्माण भयो।
त्यस्तो होइन, त्यो होइन, त्यो यस्तो हो, त्यो यो यति धेरै यो कोही मान्छेलाई मन पर्यो भन्दैमा कोही मान्छेलाई तिज एकचोटि आउँछ वर्षमा, कुनै बेला थियो होला, होइन?
शुभमजी,
जस्तो भोक लाग्यो भने चाहिँ तपाईँको अन्न खाने हो, भोक लाग्यो भनेर त्यो आची खाने होइन के। हेर्नुहोस्, त्यसकारण एकछिन
हामीले धर्म मानेको आफै हो त।
अनि तपाईँ एकदम उहाँले भनेको शब्द अलिक तल्लो स्तरको शब्द युज गर्नुभयो नि, आची खाने होइन भन्नुभयो नि, भनेपछि त्यो कुरा तपाईँहरूप्रति लक्षित भयो।
सुन्नु न, भात खाने हो, अन्न खाने हो, होइन, भात खाने हो, भोक लाग्दा भात खाने हो। हेर्नुहोस्,
यो हाम्रो धर्म संस्कृति विरुद्धको कुरा हो क्या। हाम्रो नैतिक शिक्षामा यो कुरा आउँदैन क्या, त्यही हो नैतिकता डाउन भएको।
ओके, नैतिकता छैन, गणतन्त्रवादीहरूमा नैतिकता छैन होइन?
राजावादीहरूले राजा, अब सुन्नु न, गणतन्त्रवादीको नैतिकता छैन। उहाँले भन्नुभयो नि गणतन्त्र ठिक छैन, यो छैन, त्यो छैन भन्नु। गणतन्त्र के आएको छ भनेको ताप्लेजुङको एउटा गाउँपालिकामा गएर हेर्नुहोस्, औषधि उपचार, भैँसीको उपचार हुन्छ, सुत्केरी भएको महिलाहरूलाई हेलिकप्टरबाट डेलिभरी केही पनि आएको छैन त। या राजामा राजा राजा भनेर महाराजा भनेर चाहिँ दाम चढाएर खान पल्केका मान्छेहरूले त्यो दिन आयो भनेर आउँछ? दुनियाँको छोराछोरी मरेर ल्याएको व्यवस्था हो नि यो, नस्वीकार्ने, भोट हालेर ल्याएको हो नि। कसले ल्याइदिन्छ राजा यहाँ? ल्याइदिने को हो राजा?
हामी लड्छौँ, हामी पनि यो देशको जनता हो नि त, होइन?
ल्याउनु न त, दोस्रो संसदमा आउनुहोस् त गरेर चुनाव लड्नुहोस्, होइन चुनाव लड्नु न।
जनता राजाले कुनै विश्वको कुनै पनि इतिहासमा राजाले चुनाव लडेको इतिहास छैन। राजाहरूले लडेर सिमाना बचाएर एकीकृत गरेको मेरो देश हो यो पृथ्वीनारायण शाहको। तपाईँले भन्नुभयो 240, it's okay, इतिहासमा 240 हो, तर इतिहास लामो छ, फेराउनुहोस्
सम्झिने तपाईँ यहाँ उहाँले
गणतन्त्रको विकल्प राजतन्त्र हो त शुभमजी?
नै।
यो बेकारको कुरा हो, यो कुनै विकल्प हुनै सक्दैन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, 240 राजाहरूलाई खोपीमा राख्यो 104 वर्षसम्म त राणाहरूले,
गणतन्त्र अहिलेको आवश्यकतामा देशको
होइन, विकल्पै छैन भन्नुभएको छ है त।
अनि त्यो बिचमा राणाहरूले हेर्नुहोस्, मेरो राजाहरूले देशको सिमाना रक्षा गर्न कति वर्ष बितायो?
विकल्पै नभएको दिशातिर कविताजीलाई किन अग्रसर?
240 वर्ष राजाले शासन गर्न पाएको होइन बिचरा, यो त झुटो आरोप लगाएको।
ठिक छ।
104 वर्ष त राणाहरूले गरेको इतिहास छ नि, होइन र?
अहिले उहाँसँग सुन्नु न, उहाँहरू यति एग्रेसिभ हुनु पनि पर्दैन, यति एग्रेसिभ हुनु पनि पर्दैन होइन।
होइन, सुन्नुहोस् न,
उहाँलाई म अनुरोध गर्न चाहन्छु कि सबले होइन, सुन्नु न, एग्रेसिभ सुन्नु न, गणतन्त्र राम्रो काम तपाईँ हेर्नुहुन्छ, यहाँ काठमाडौँ बसेर हेर्नुहुन्छ, जानु न ताप्लेजुङ तपाईँ,
गणतन्त्रले गरेको राम्रो राम्रो काम भनिदिनुहोस् न त। के गर्यो काम राम्रो? होइन, म
एकैछिन
दार्जिलिङ जानु न
तराईवासी नै हुँ।
उहाँले राम्रो काम भन्नुभन्दा अगाडि तपाईँले गणतन्त्रमा यो 2 दशकभन्दा बढी जति उहाँहरू अहिले गणतन्त्रवादीहरूले राज गरिराख्नु भएको छ, के के प्रगति भयो त?
तपाईँ।
कहाँनिर तपाईँहरूको अब्जेक्सन हो?
त्यो भन्नु पर्यो। ल ल भन्नुहोस्, भन्नुहोस्।
क्लियरली भन्नुहोस् कविताजी।
गणतन्त्रले भन्नुहोस्, भ्रष्टाचार निर्मूल गर्यो, भ्रष्टाचार निर्मूल गर्यो, गणतन्त्रले अदालतलाई स्वतन्त्रता दियो, गणतन्त्रले हाम्रो निर्वाचन आयोग स्वतन्त्र राखिदियो।
त्यसको जवाब चाहिँ शुभमजीले दिनुहुनेछ।
गणतन्त्रले कुन चाहिँ क्षेत्रमा चाहिँ राम्रो प्रोग्रेस गरेर हामी गणतन्त्र स्वीकार्ने त? मैले भने त गणतन्त्रले अहिले भन्नु चाहिँ भर्खरै मेरो 1-1.5 वर्षदेखि जब छैन, म डबल मास्टर्स, त्यसमा टेक्निकल मेन पावर, यही हो त गणतन्त्र। मैले जागिर माग्न खोजेँ भने तपाईँ कुन पार्टीको सदस्य रे? होइन, म स्वतन्त्र रूपले मेरो देशमा अधिकार छैन जागिर खान, म विदेश जाँदा मलाई नेपालमै जागिर छ भनेर मैले केपी ओलीलाई भेटिनँ कि, मैले प्रचण्डजीलाई भेटिनँ कि, मैले उसलाई शेरबहादुरको पियालाई भेटिनँ कि तपाईँ त हाम्रो पार्टीको सदस्य हुनुपर्छ कि ऊ क्रिएटिभ। मैले भने म क्रिएटिभ मेम्बर बन्दिनँ, म स्वतन्त्र हुन पाउँदिनँ, स्वतन्त्र नागरिकले जागिरै खान नपाउने त। आज देखौँ न गणतन्त्रले गर्दा कति युवाहरू विदेश गए त। किन मैले मेरो बच्चा अब भर्खर +2 सिद्धायो, मामु म विदेशै जान्छु भन्छ, यहाँ बस भन्दा होइन मामु, मेरो बच्चाले के भन्छ, मामु हामी बाहुन छेत्रीलाई केही पनि छैन।
एकछिन पछि गणतन्त्र आइसकेपछि मात्रै देशबाट धेरै युवाहरू बाहिरिए होइन, गणतन्त्रले देशमा बस्ने स्थिति बनाएन।
होइन, हेर्नुहोस्, पढ्ने मान्छेको आरक्षणले गर्दा क्वालिटी डाउन गर्यो क्या
यस्तो गणतन्त्रले होइन, यो लुइसेल यो लामो शासन राजाले गरेको, राजाका हनुमानहरूले गरेको।
भाइ।
सुन्नु न, एकछिन बढ्नु न, तपाईँको पालो सक्यो क्या, बोला दिनु न, तपाईँ मात्रै बोलिराख्नु भयो,
ल ठिक छ, तपाईँ भन्नुहोस्, ल भन्नुहोस्,
राजाको हनुमान,
म किन बस्नु पऱ्यो यहाँ भन्नु त?
भन्नुहोस्, 240 नभन्नुहोस्,
तपाईँ एक्लै बोलिराख्नुहुन्छ,
तपाईँले
240 नभन्नुहोस्,
टाइम दिनु न।
राजाको हनुमान भन्दै गर्दाखेरि हनुमान
104 वर्ष त राणाहरूले गरेको
अनि 240 वर्ष इतिहासमा लेखेको छ नि, तपाईँ कस्तो बोल्नै दिनुहुन्न
के हुनुहुन्छ? तपाईँ हनुमान हो होइन?
खोपीमा राखेको थियो राजाले बिचरा।
राजाको हनुमान हो नि कविताजी, राजाको हनुमान हो तपाईँ।
होइन।
हनुमान त होइन, म राजा रेस्पेक्ट गर्छु। ल भन्नुहोस्, तपाईँ भन्नुहोस्।
रेस्पेक्ट गर्नु न, तपाईँको हामीले ल्याइदिएको व्यवस्था सुन्नु।
ठिक छ।
एउटा कुरो के छ भने उहाँहरूले जे विषय ल्याइदिएको, हामी लडेर ल्याइदिएको,
ओके, ल्याइदिएको व्यवस्था होइन। ओके,
भारतले ल्याएको व्यवस्था हो
तर कसै भारतले ल्याएको, उहाँहरू यस्तो कुरा
भारतले
एकदमै।
हेर्नु तथ्यमा होइन।
एकछिन उहाँ भरपा हो कि या तपाईँले स्पष्ट पार्न नसक्नु भएको के हो?
एउटा कुरो के हो भने नि, होइन, उहाँको भनाइ के छ भन्नुहुन्छ भने अब कोरिया जाँदा पनि मान्छे मारो यो जारो भन्नुहुन्छ होइन। अब यो राजाको छोराले प्रवीण गुरुङको हत्या गरेको देख्नु भएन, रातदर वीरेन्द्रको हत्या भएको देख्नु भएन उहाँले होइन। मूर्तिहरू चाहिँ बाहिर गएर बेचिएको, अफिमहरू बेचिएको, कालो पदार्थहरू बेचिएको, राजाले गरेका सुनिता विनिता काण्ड, अब कतिपय महिलाहरूको स्क्यान्डलको सांस्कृतिक रूपमा विचलन भएका कुरा उहाँहरू देख्नुहुन्न। ठिक छ, उहाँहरूलाई हुन पाइन्छ, तर एउटा कुरा के छ भने उहाँहरूले चाहँदैमा कोही मान्छे उफ्रिँदैमा दास हुन पाउनु पऱ्यो, खुट्टा ढोग्न पाउनु पऱ्यो, निधार थाप्न पाउनु पऱ्यो, मैले बक्सिस पाएर चाहिँ जागिर पाउनु पऱ्यो भन्ने कुरा चाहिँ यो सम्भव छैन गणतन्त्रमा। यो गणतन्त्रमा सबैको साझा हो। यहाँ अहिले तपाईँ उहाँलाई म के अनुरोध गर्छु भने उहाँले जागिर पाइन भन्नुभयो, तपाईँ क्यापेबल हुनुहोस् त, कसले रोक्छ? पहिला जस्तो दाम चढाएर चाहिँ बक्सी चढाएर भेटी चढाएर चाहिँ पाइँदैन, अझै पाइँदैन होइन।
भाइ टिकट लिनुपर्छ, पार्टीको टिकट, पार्टीको टिकट होइन।
पहिला जस्तो लोकमान सिंह कार्कीको बुवा भूपालमान सिंह कार्की बक्सिस पाएर राजाले पाएपछि के अरे त्यो सचिव भएको जस्तो यो जमाना छैन।
भनेपछि प्रधानमन्त्री बन्नलाई पनि बिन्ती पत्र चढाउनु पर्थ्यो होइन दरबारमा।
बिन्ती त्यस्तो हुँदैन। यहाँ चुनाव लड्नुहोस्, आउनुहोस्, लोकसेवा लड्नुहोस्, तपाईँलाई कसले रोक्छ?
त्यही सिस्टम आउनु पर्यो भन्ने पक्षमा
त्यतिखेर पनि चुनाव थियो त, चुनाव त हुन्थ्यो त।
हामीले बनाएको व्यवस्था यो सुन्दर पक्ष के हो भने गणतन्त्रको सुन्दर पक्ष भने सबैजना बराबर हो, नागरिक सर्वोच्चता हो, नागरिकहरू बराबर हो होइन। उहाँको क्षमता छैन त खानुहुन्न नि त जागिर। तपाईँ
कविताजी,
मैले हेर्नुहोस्, मैले किनेको सर्टिफिकेट होइन, म बिपिकेएसएसको प्रोडक्सन हो भन्न सक्नु पर्ने, नेपालको बिपिकेएसएस युनिभर्सिटी भन्ने बोर्ड बनेर।
पढ्नुहोस् न, लोकसेवा पढ्नुहोस् न, लोकसेवा पढ्नु न, तपाईँ अधिकृत लड्नु न, तपाईँ यस्ता कुरा गर्नुहुन्छ? जागिर पाइन भनेर विरोध गर्ने व्यवस्थाको लड्नु न तपाईँ, लोकसेवा जानु न, तपाईँ पढ्नु न, कसले रोकेको छ तपाईँलाई?
आज यहाँ देख्नु किन युवा, आज किन युवा, त्यो त हिजो राजाको बेला पनि लोकसेवा खुल्दाखेरि बाहुन छेत्रीलाई मात्रै भनेको थियो र नागरिकता हुनुपर्ने, नेपाली नागरिकता भनेर लोकसेवा खुल्थ्यो त।
चेपाङको छोरो अधिकृत भएको छ, तामाङको छोरो अधिकृत भएको छ, मधेसीको छोरो अधिकृत भएको छ, कसले रोकेको छ? यस्ता वाहियात कुरा गर्ने, तर्कमा कुरा गर्नु न, तथ्यमा कुरा गर्नु तपाईँ।
हामी केटाकेटी पनि हेर्थ्यौँ विज्ञापन गोरखापत्रमा।
त उहाँको इन्ट्रेस्ट बुझ्नुभयो त तपाईँले, उहाँ किन राजावादी हुनुभएको छ बुझ्नुभयो नि, राजावादी होइन।
हिजोको राजाको बेलामा बाहुन छेत्रीलाई मात्रै भनेको थियो त लोकसेवा। अहिले त लोकसेवा धरि यहाँ निष्पक्ष भएन क्या, बुझ्नु भएन?
लोकसेवा निष्पक्ष छैन हो, उहाँहरू जस्तालाई निष्पक्ष छैन, उहाँहरू जस्तालाई निष्पक्ष छैन।
छैन। किन क्वेसन लिक भएको समाचार आएको होइन।
क्वेसन लिक भएको समाचार आएको होइन, मैले झुट बोले हो, तपाईँहरूकै मिडियामा आएको हो त, गणतन्त्रकै मिडियामा आइरहेको छ त। हामीले कुनै पनि कुरा बढाएर भने होइन, जति पनि मिडियामा आइरहेको छ। शेरबहादुरको छोराले भर्खर पनि हिजो मिडियामा मैले नै सेयर गरेँ, ल बधाई छ गणतन्त्रवादीहरूलाई भनेर, अरब कति अरबको कति रोपनी जग्गा किनेको भनेर। कहाँबाट आयो त्यो पैसा? आज चप्पल लाउने पिटपिटे चप्पल लाउनेहरूको आज त्यत्रो मल भयो, कहाँबाट आयो त्यो पैसा? गणतन्त्रमा यसो लुट्न पाइन्छ भने त गणतन्त्रलाई मन पराएको रहेछ त। यदि लुट्न नपाउने भए गणतन्त्र कसैले मन पराउँदैन क्या, बुझ्नु भएन?
होइन, पुष्पकमल दाहाल प्रचण्डजी पूर्व प्रधानमन्त्रीले भनिसक्नुभयो संसदमा, यो गणतन्त्रमा पूर्व राजाको र मेरो हैसियत एउटै हो।
उहाँहरू
17,000 माने ज्यान मारेको हैसियत त्यो हुनसक्छ? राजाहरूले मान्छे मार्दै हिँडेको हो र?
ए भनेपछि प्रचण्ड हैसियत छैन, राजासँग तुलना गर्न मिल्दैन भन्नुहोस् न सिधै।
युद्ध गरेर त्यस जोगाएर बचाएको हो? मिल्दैन। हत्यारालाई, आतङ्ककारीहरूलाई, पूर्व आतङ्ककारी होइन, आतङ्ककारीको ट्याग लागेको होइन भाइ, आतङ्ककारीको ट्याग लागेको होइन माओवादीलाई।
होइन, उहाँ के के भन्दा सन्तोष हुनुहुन्छ, उहाँ के के गर्दा शान्ति हुनुहुन्छ। तपाईँ होइन तपाईँ धेरै नआत्तिनुहोस्, आफ्नो कुरा सभ्यतापूर्वक भन्नुहोस् होइन।
मैले झुट बोले हो र? होइन र, मैले झुट बोले हो र? होइन भाइ, मैले बोलेको कहाँ गल्ती छ त?
तपाईँ एग्रेसिभ नहुनुहोस्, पसिना पसिना पनि नहुनुहोस् होइन, नढल्नुहोस्।
होइन,
एउटा कुरा के हो भने तपाईँको पक्षमा उहाँहरू तपाईँ सुन्नु, तपाईँ सुन्ने कि बोलिरहने हो?
तर राजासँग गणतन्त्रको नेताहरू तुलना गर्न मिल्दैन।
बोलिरहनु, ल म सुन्छु तपाईँ त्यसो भए होइन।
ल भन्नुहोस्, ल भन्नुहोस्,
भनेपछि प्रचण्डलाई राजा पूर्व राजासँग तुलना गर्न मिल्दैन।
गणतन्त्रमा उहाँहरूले भन्ने कुरा किन
कसरी मिल्छ त हौ? लाजै मर्दो
ठिक छ होइन, मिल्दैन। अब दाजु भाउजू मार्नेसँग, मूर्ति चोरेर बेच्नेसँग मार्ने, सुन्नु न एकछिन न, मूर्ति चोरेर बेच्नेसँग, छोरो गजडी बनाएकोसँग कसरी दाजु मिल्छ प्रचण्डलाई?
माविसम्म
प्रचण्ड त गणतन्त्र ल्याउने, यो देशमा राजतन्त्र फाल्ने, यो व्यवस्था ल्याउनेको लिडर हो नि। दुनियाँ गरिब मान्छे, बोल्न नसक्ने मान्छे, आवाजविहीनहरूको आवाज बोल्ने मान्छे हो नि। होला युद्धमा केही कमी कमजोरी भयो होला, थुप्रै घटना नघट्नुपर्ने घटना घटे होलान्, त्यो कुरा हामी जिम्मेवार हुन्छ। उहाँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ उहाँ तथ्य पढ्नुहोस् अलि होइन, दोहोरो कुराहरू सुन्नुहोस्। युद्धमा के के भयो भने मैना सुनुवारको हत्या भएको छ, नेपाली सेनाले हत्या गरेर, बलात्कार गरेर हत्या गरेको छ। तपाईँ देख्नुहुन्छ त्यो? तपाईँ यस्तै चेली होइन, कसैको छोरी होइन, नेपाली सेनाले गरेको छैन त्यो काम। ठिक छ, युद्धमा भयो, माओवादीबाट पनि अत्याचार भयो होला, त्यो कुरा हामी स्वीकार गर्छौँ। तर उहाँहरू के भन्नुहुन्छ भने उहाँहरू पूर्वाग्रह साथ यस्तो बहस हामी अर्थ छैन क्या, पूर्वाग्रही बहसको अर्थ छैन। हेर्नुहोस्, कमी कमजोरीलाई स्वीकार गरेर बहस गरौँ, कन्टेन्टमा छलफल गरौँ, गणतन्त्रको कुरा गरौँ होइन, व्यवस्थाको कुरा गरौँ। तर एग्रेसिभ भएर एउटा पार्टीलाई दोष लगाइराख्ने कुरा, तल्लो तहमा ओर्लिएर बोल्ने कुरा, यो मनको भडास पोख्ने बाहेक अरू केही पनि हुँदैन। त्यसले
होइन
भनेपछि यही
गर्दाखेरि उहाँ मभन्दा पढेकै मान्छे हुनुहुन्छ होइन, उहाँ टिचरै हुनुहुन्छ,
होइन, सुन्नु न,
गणतन्त्रभित्र विकल्प खोज्नुहोस् होइन, पार्टी निर्माण गर्नुहोस् र ज्ञानेन्द्र शाहज्यूलाई चुनावमा आउन आग्रह गर्नुहोस् भन्ने उहाँको आशय रह्यो।
तर उहाँ
राजाले चुनाव लड्ने होइन, राजा सडकबाट जनताले ल्याउँछन्, हेर्दै जानुहोस्।
ल्याइहाल्छ।
भन्न त
आज तपाईँलाई यही नै
उहाँले ल्याएको धेरै भयो क्या यस्ता कुरा
पोखराबाट
हामी राजसंस्था
सुन्नु। ए सर, यहाँ सुन्नु न,
काठमाडौँमा स्वागत
फर्काएर छोड्छौँ।
यहाँ सुन्नु न,
गर्ने बित्तिकै सिधै नारायणी दरबारमा गाजाबाजा सहित
हेर्नुहोस्, हिजो गणतन्त्र पनि सडकबाट आएको हो, सडकबाट आएको हो, जनताले सडकबाट साथ दिया हो।
राख्छौँ भन्ने किसिमको पनि आएको थियो कुरा बाहिर।
आज यही जनता किन विरक्त भयो त? गणतन्त्रप्रति किन हामी वितृष्णा जाग्यो त?
कोही विरक्त भएको छैन। कोही मान्छेहरू भजन मण्डलीहरू कोहीले गीत गाउँदैमा यहाँ चोर्न पाइन्छ भन्दा आन्दोलन हुन्छ यो देशमा।
हिजो आएको सडकको त्यत्रो 25 अस्ति 25 गतेको त्यो भिड विरक्ति भएर त आएको नि।
यस्ता कुरा नगर्नुहोस् तपाईँ, यो केही पार लाग्ला छैन। त्यो त दमन नगरेर हो नि त। हामीले गणतन्त्रमा उहाँहरूले हामी गणतन्त्रको विरुद्ध बोल्दा, राजतन्त्रको विरुद्ध बोल्दा उहाँहरूले मार्नु भएको छ, मान्छे हत्या गर्नुभएको छ। ज्ञानेन्द्रकै नेतृत्वमा उहाँ मन्त्री परिषद अध्यक्ष भएको बेलामा थुप्रै मान्छेहरूको हत्या भएको छ, हाम्रै मान्छेहरूको पनि हत्या भएको छ होइन। त्यो के आकाशवाणी भयो त्यहाँ चाहिँ? त्यसले गर्दा उहाँहरूलाई के सुविधा छ भने गणतन्त्रमा बोल्न पाउने अधिकार छ, आफ्नो कोख राख्न पाउने अधिकार छ।
बोलेर मेरो पेट भरिएन नि त भाइ, बोलेर पेट भर्छ त।
त्यही भएर काम गर्नु न तपाईँ, काम गर्नु न, वातावरण छैन।
काम गर्ने वातावरण छ देशमा, दिन्छ रोजगार यहाँ, काम गर्ने रोजगार छ, काम गर्ने रोजगार छ भाइ।
काम नगरी तपाईँलाई पेटमा च्यापल त कसले हालिदिन्छ त होइन?
अचम्मै मैले भने त म काम माग्न जाँदा पार्टीको सदस्य हो तपाईँ भनेको छ, त्यो
रोजगार तपाईँ लड्नु न।
भनेपछि यो गणतन्त्रले बेरोजगार बनायो,
त्यसरी भनेको छ।
होइन,
बेरोजगार बनाउन त युवाहरू विदेश गए त हो, नभए त कसरी युवाहरू यहीँ बस्छन्?
उहाँले रोजगारी पाउनु भएन, उहाँले मात्रै होइन, रोजगारी धेरैले पाएको छैन।
10 कक्षा पढ्ने बित्तिकै बच्चा
देशको अवस्था यस्तो छ, यो देशको टाट पल्टिनुमा राजा महाराजाहरूले गरेको मस्तीको
भएको इन्डस्ट्रिज कसले बेचेर खायो?
यो टाट पर्दिनुमा यहाँसम्मको अवस्था
कारणले हो।
सुन
राजा महाराजाहरूले
आउनुमा
आमा,
मस्ती गर्नु, आफ्नो देशको बजेट आफ्नो छोरा छोरीलाई श्रीमतीलाई गाडी किन्न होइन, राजदरबारका परिवारहरूलाई
राजाको चाहिँ
एकपल्ट राजदरबार गएर हेर्नुहोस् न कसरी बसिरहेको थियो बिचरा।
पाल्नका निम्ति। सुन्नु न एकछिन, तपाईँ सुन्नु न हुँदो रहेछ अर्काको कुरा चाहिँ, आफ्नो मात्रै गरिराख्नुहुन्छ।
तपाईँ गलत कुरा भनेपछि कसरी राजदरबारमा हेर्नुहोस् राजाहरू कसरी बसिरहेछ बिचरा।
के गलत? तपाईँले गलत कुरा भन्नु मैले भनेको छ, कस्तो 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 कुरा गर्नुहुन्छ तपाईँ?
त्यो राजाको बेडहरू हेर्दा त हामी स्ट्यान्डर्ड बसिरहेको बुझ्नुभयो?
त्यो राजाको हो, देशको होइन त्यो।
तपाईँले जस्तो सामन्ती भन्छ, के हो सामन्तीको मिनिङ मैले बुझिनँ। राजाहरूको अहिले आमा बिरामी हुँदा के उपचार गर्न विदेश गए? यो गणतन्त्रवादी अलिकति हाई गर्ने बित्तिकै बेलायत र चिन अमेरिका कता कता जान्छ नि त।
उहाँ सुन्नु न, उहाँ चाहिँ कन्टेन्टभन्दा बाहिर गएर, तथ्यभन्दा बाहिर गएर बोलिराख्नु भएको छ होइन, कुन्टा पोखिराख्नु भएको छ।
कहाँबाट त्यो हैसियत आयो त? होइन भाइ, तपाईँको नेताको हैसियत कहाँबाट आयो उपचार गर्न विदेश जाने?
यस्ता कुन्टा नपोख्नुहोस्, यस्ता कुन्टा नपोख्नुहोस् तपाईँ होइन।
भनेपछि 62, 63को आन्दोलनभन्दा अगाडिको समयतिर फर्किन चाहनुहुन्छ होइन तपाईँ?
विदेश जाने हैसियत कहाँबाट आयो?
ठ्याक्कै कि नयाँ तरिका, कस्तो तरिकाको
हामी राजसंस्था सहितको प्रजातन्त्र चाहन्छौँ। राजाको जेठो छोरो अब जेठो छोरो नै अब राजा हुनुपर्छ भन्ने मान्यता हुँदैन।
राजाको स्थान के रहने?
अब हामीले ल्याउने राज संस्था, हामीले छोरी पनि क्यापेबल छ भने छोरी राजा हुन्छ भन्ने अबको हाम्रो नयाँ उसमा, किन समयअनुसार हामी पनि परिवर्तन हुन्छौँ।
भन्छ
हामी यो होइन, बेलायतमा राजा छ, जापानमा राजा छ, युएमा
हिमालीज्यूलाई चाहिँ महारानी घोषणा गर्न मिल्यो होइन?
उतै गएर बस्यो भयो नि त, राजा उतै छ त उतै बस्यो भयो नि त, राजा राजा माग्नेहरू यो देश त सब सब सबै हो नि, उतै गएर बस्यो भयो नि त, राजा जहाँ छ त्यहीँ गएर बस्यो भयो नि त, राजा चाहिन्छ
त्यहाँको जनताहरू दास हुन्। मेरो देशमा राज संस्था चाहिन्छ, मैले भन्न पाउँछु कि पाउँदिनँ? किन जान्छु? होइन, तपाईँहरूको देशमा गणतन्त्र
श्रीलङ्कामा उतै जाने।
भने बस्यो भयो नि त गएर, होइन?
होइन, अमेरिका गणतन्त्र, गणतन्त्रवादी अमेरिका, मेरो पनि त देश हो नि, तपाईँको मात्रै गणतन्त्रको मात्रै देश हो त?
तपाईँको हो यो देश त होइन?
हाम्रो त देश होइन, हामी यो देशको नागरिक होइन भन्दैनौँ।
कुरा गर्नुहुन्छ तपाईँ घरमा लगेर बनाउनु न राजा, तपाईँ घर बनाउनुहोस् राजा, तपाईँको देश हो यो राजा, जहाँ छ राजा त्यहीँ जानुहोस्, जहाँ छ राजा त्यहीँ जानुहोस् तपाईँहरू, होइन?
यो देशमा ल्याउँछौँ, हामी लड्छौँ, मर्न तयार छौँ, हामी ल्याउँछौँ, हामी ल्याउँछौँ, अहिले ल्याउँछौँ। यो देश पुर्खाहरूमा राजाहरूले आदेको देश हो।
शुभमजीले भनेअनुसार अब कविताजीहरू यहाँ नबस्नुहोस्, तपाईँहरूको टिकट काटेर राजा भएको ठाउँमा हामी पठाइदिन्छौँ भन्दैछ।
राजा जहाँ छ त्यहीँ जानुहोस्।
यो टाइपको
तपाईँको गणतन्त्र होइन, सुन्नु न, मलाई हाँस उठ्छ एउटा कुरा भाइ, एउटा कुरा भन्छु।
यस्तो कुरा नि सुन्नु न, एउटा कुरो के छ सुन्नु, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्।
राजा भएको देशमा बेल्चा हान्न जान्छन् हाम्रो नेपालीहरू हो, खाडी मुलुकमा कतार र दुबई उसमा गएका छन्। राजा भएको देशमा आफ्नो देशको चाहिँ राजा पठाए भगाए, यो चाहिँ राम्रो हो त? त्यो देशमा राजाको विरोध गर्नु त गएर भन्न सक्छन्, चुइको बोल्न सक्छन्? बोल्दैन नि त। त्यहाँमा त त्यहाँ दास रहेछन्, दुबईवासीहरू दास हो त राजालाई स्वीकृत गर्नेको? दुबईको राजाको जीवनी हेर्नुहोस्, युट्युबमै राखिदिएको छ, हेर्नुहोस् सानमान। अरू देशको हेर्नुहोस् र हाम्रो देशको कम्पेरिजन गर्नु कति सिम्पल रहेछ हाम्रो राजा। हाम्रो देशमा त राजालाई सामन्ती यस्तो भनेर भ्रम छरेर यो लुट्नको लागि ल्याएको यो गणतन्त्र होइन, लुटतन्त्र हो क्या देशमा।
कविताजी अहिले सञ्जालतिर विभिन्न मिडियातिर विभिन्न अहिले आर्टिकलहरू पनि धमाधम आइरहेछन् होइन? र यो देशमा राजाले शासन गर्दै गर्दाखेरि जनता रैती थिए, जनताको लवाई खवाईदेखि सबै कुराको अहिले कम्पेयर गरिँदैछ। पछिल्लो समयमा गणतन्त्र आइसकेपछि निकै ठुलो फट्को मार्यो भन्ने टाइपको पनि अहिले भाष्य निर्माण भइसक्यो।
कतिवटा इन्डस्ट्रिज खोल्यो रे गणतन्त्रले, कतिजना रोजगार दिएको छ भन्नुहोस् त? इन्डस्ट्री राजाहरूले खोलिदिएको 200वटा इन्डस्ट्रिज खोइ त, खोइ त इन्डस्ट्री खोइ त हाम्रो?
त्यसको जवाब शुभमजीले दिनुहुन्छ। भनेपछि उहाँकै अध्यक्ष कमरेड पुष्पकमल
हाम्रो
इन्डस्ट्री भनेको
दाहाल प्रचण्डज्यू पटक पटक सरकारको नेतृत्व गर्नुभएको छ।
गोर्खाली टायर खोइ, जनकपुरतिर कारखाना खोइ,
इन्डस्ट्री भनेको लाइट बाले जस्तो हो कि यसको पूर्वाधार बन्नुपर्छ। एकछिन नगराउनु न, तपाईँ मेरो कुरा सुन्नु न, तपाईँ मात्रै बोलिराख्नु, उहाँ पनि बोलिराख्नुहुन्छ भने के बोल्ने भन्नु त?
राजाहरूले त खोलिदिएको रहेछ नि त, बेच्नु तपाईँहरू। अनि
उहाँले आफू चाहिँ बोल्नुहुन्छ, अर्कोलाई बोल्नै दिनुहुन्न।
ल तपाईँहरूको इन्डस्ट्रिज अहिलेसम्म 33 वर्षको उसमा किन खुलेन त?
के
47 सालदेखि चलाइरहेछ।
अर्काको कुरा सुन्नुपर्छ कि पर्दैन? उहाँले बोलिरहेछ, उहाँ मात्रै बोलिराख्ने हो त?
ल भन्नुहोस्, ल ल तथ्य साथ ल भन्नु,
तपाईँ सुन्नु न ध्यान दिएर मेरो कुरा, तपाईँको तर्क मैले सुनेको छु, तपाईँको राजाको बखान मैले सुनेको छु। हेर्नुहोस्, यो देशको यो अवस्था हुनुमा अलिक लामो समय गएन, पूर्वाधार बनाउनु पर्छ। विद्युत खोल्ने जस्तो होइन, यो बत्ती खोले जस्तो इन्डस्ट्री खोल्ने होइन। यहाँ हेर्नु, यो देशमा केही पनि भएन भन्ने जुन कुरा छ, हामी जुन व्यवस्थामा आएका छौँ, यो व्यवस्थामा आउँदाखेरि केही कमी कमजोरी होलान्, यो व्यवस्थामा सुधार गर्नुपर्ने धेरै कुराहरू होलान्, तर यसको विकल्प छैन। संसारमा उत्कृष्ट व्यवस्था भनेको सङ्गीतसहित गणतन्त्र नै हो। हेर्नुहोस्, अब राजाको कुरा गर्नुहुन्छ, अरू देशमा राजा राष्ट्रवादी छन्, कुनै देशको राजाले आफ्नो सम्पत्ति जम्मै देशको लागि दिएको छ होइन, तर हाम्रो राजा छ त्यस्तो। त्यसकारण यो सोच्न पनि सकिँदैन राजतन्त्रको बारेमा त, होइन?
हामी गणतन्त्रको बारेमा सोच्न सक्दैनौँ।
राजतन्त्र सुन्नु न, राजतन्त्र ल्याउनु र मेरो हजुरबा आउनु एउटै कुरा हो। राजतन्त्र आयो भने मेरो हजुरबा पनि आउँछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि भोक लाग्यो भने चाहिँ भात खाने हो, भोक लाग्यो भने गु खाने चाहिँ होइन। त्यसकारण राजा 1 2 3 हुँदैन, आउँदैन।
इतिहास हेर्नुहोस्, बेलायतमा राजा फर्केका छन्,
र अर्को कुरा, राजावादीहरूलाई प्रतिकार गर्नु पर्यो भने नि परिस्थिति गम्भीर हुन्छ।
कम्बोडियामा राजा फर्केका छन्, फ्रान्समा पनि राजा।
ल, राजावादीहरूलाई प्रतिकार गर्नु पर्यो भने
पछि गणतन्त्रवाद एकदम
आउनुहोस्, हामी पनि
गम्भीर हुन्छ।
चेता आउनु
गोली चलाउन सक्छौँ, हामी पनि, हामी अहिलेसम्म सहेर बसेको यिनीहरूको अत्याचार अन्याय।
गल्टा पालेर यत्र उफ्रेर यहाँ चन्दन लगाएर बनाएको होइन। नेपाल हिन्दू राष्ट्र, सुन्नु न, नेपालमा हिन्दू धर्मी छन्, मुस्लिम धर्मी छन्, क्रिस्चियन छन्, कसैले बनाइदिए हिन्दू होइन।
किन राजाको पालामा चर्च थिएन, मुसलमान थिएनन्?
यो भूतहरूले बनाइदिएको हिन्दू होइन। हामी पनि कोही हिन्दू संस्कार मान्छौँ होला, तर कसैले बनाइदिएको होइन, यो हिन्दू राजावादीहरूले बनाइदिएको होइन, यिनीहरूले बचाएको होइन संस्कार।
राजाको पालामा थिएन चर्च र मुसलमान थिएन राजाको पालामा?
के संस्कार छ यिनी?
सबै थिए।
माओवादीले चर्च किन भत्काएन आन्दोलनमा? माओवादीले मुसलमानको ऊ किन भत्काएन?
तपाईँ भत्काउनुहोस् न त अब, तपाईँ भत्काउनुहोस् न, तपाईँ भत्काउनुहोस् न त अब, तपाईँ भत्काउनुहोस् क्या अब, तपाईँहरू भत्काउनुहोस् न, होइन?
मन्दिर किन हिन्दूको मन्दिर मात्रै भत्काए त? यही प्रश्न छ, किन भत्काए त? किनभने उनीहरू विदेशीबाट परिचालन भएर युद्ध गरेको।
हो, विदेशभरि
अहिले इन्डियन मिडियाले भनिरहेको छ त, हामीले माओवादीलाई त्यहाँको राजशाही मार्न सहयोग गरौँ, आज हामीलाई धोका भने किन भनिरहेको छ त? इन्डियाले स्वीकारिरहेको छ त।
योगी आदित्यनाथको तस्बिर आयो निकै, उहाँले त्यसलाई कसले ल्यायो, बिचमा कसरी छिर्यो त्यो तस्बिर?
त्यो त भिजिलान्ते आउँछ, हेर्नुहोस्, त्यो हुनसक्छ यिनी गणतन्त्रवादीले भिजिलान्ते पठाएको, अथवा त्यो व्यक्ति सुन्नु होइन, त्यो व्यक्तिले सुन्नु न, त्यो व्यक्तिको स्वतन्त्र पनि होला, उसले ल्यायो होला योगीलाई मनपर्ने, तर
भनेपछि शुभमजीहरू तपाईँ गणतन्त्रवादीहरूले पठाउनु भयो होइन त? भनेपछि
एउटा कुरा के हो भने
हामीलाई आन्दोलनमा
साँच्चै राजा फर्किहाल्छन् कि भन्ने डरले चाहिँ त्यो बिचमा तस्बिर घुस्यो होइन?
कसैले छिरायो होला अथवा त्यो व्यक्तिको स्वतन्त्रले ल्यायो होला, यहाँ होइन।
पहिला सुन्नु न, पहिला राणा शासनमा पनि राणाहरूले जसरी राजाहरूलाई गुम्रामा राखेर शासन गरे, पछि राजतन्त्र फर्कियो, त्यो बेलाको परिवेश अलग कुरा हो होइन, अरू देशको कन्टेक्समा फरक कुरा हो। हाम्रो देशमा संसदको 2/3 राजतन्त्र हटाउने निर्णय गरेको हो होइन। र हाम्रो कुरा के हो भने माओवादीको अध्यक्ष, अरू अध्यक्ष, हाम्रो पार्टीहरूले भनेको कुरा राजालाई चुनाव लड भनेको होइन। अब इच्छा भए लड्दा पनि भयो, उहाँ नागरिकै हो होइन। भन्न खोजेको कुरा के हो भने यो देशमा हामीले जसरी गणतन्त्र ल्यायौँ, राजतन्त्र जसरी हटायौँ, उहाँहरू त्यसरी पुनर्स्थापन हुने अधिकार चाहिँ छ है भन्न खोजेको हो क्या।
धन्यवाद त्यसको लागि।
सुन्नुहोस्, त्यसको लागि 2/3 संसदको 2/3 राजतन्त्र आउने निर्णय गर्न सक्छ भन्न खोजेको हो, राजालाई चुनाव लड भनेको होइन। र इच्छा भए लड्दा पनि हुन्छ, त्यस्तो लोकप्रिय राजा छन् भने लड्यो हो नि त। लोकप्रिय राजाले यी राजतन्त्रवादीहरूले मोर्चा बनाएर चुनावमा गयो हो नि त मैदान। उहाँ तपाईँ उठ्नुहोस् न चुनाव, हामीले भनेको कुरा त्यो हो।
तपाईँहरूले बाजागाजा सहित पुर्याइदिनुपर्छ नारायणजी, त्यही कुरा आयो। राजा चुनाव लड्दैनन्, राजा पूर्व पनि होइनन्, उहाँहरूको एउटै पछिल्लो समयमा
बाजा गाजा सहित होइन। सुन्नुहोस् एउटा कुरो नि, सरकार उहाँहरू जस्तो नि, उहाँहरू जस्तो निर्मम, राजा जस्तो निर्मम बन्ने, राजतन्त्रको पाला जस्तो निर्मम बन्ने हो भने उहाँहरू घरबाट बाहिर पनि निक्लिन सक्नु। कस्तो कुरा गर्नुहुन्छ त?
खोइ हामी त 12 बजे पनि
दमन गर्नु पर्यो भने दमन गर्नु, पुलिसले पनि दमन गरेको छैन, किनभने हामी सबैको कुरा सुन्छौँ। लोकतन्त्रमा गणतन्त्रमा सबैको कुराको राइट हुन्छ, सबैले बोल्न पाउँछन्। हामीले ल्याएको सुन्दर पक्ष यो होइन
त्यही भएर त कर्फ्यू अहिले लगायो।
कविताजी यो बताइदिनुहोस्, जुन किसिमको
सबैको। त्यस कारणले गर्दा सुन्नुहोस्,
हाम्रो हिँड्ने अधिकार अहिले भर्खर पनि निषेधाज्ञा छ कि छैन?
पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरि जुन तामझामका साथ भव्य स्वागत गरियो र निर्मल निवास भव्यताका साथ पुर्याइयो, यो किन, कारण किन?
होइन होइन, यहाँ सुन्नु, म पहिले भन्छु, उहाँहरूले भन्नुभयो लोकतन्त्रमा सबैथोकको सुविधा, किन न्याय बानेश्वरमा अहिले ऊ लाग्यो निषेधाज्ञा किन लाग्यो त?
ओके, यसको विषयमा
हामीलाई स्वतन्त्र रूपमा हिँड्न किन दिएन त? यदि उहाँहरू डराउन भने, उहाँहरूको नेताहरू यदि साँच्चीकै जनताको प्रिय हो भने किन स्वतन्त्र रूपले हिँड्नुहुन्न? किन उहाँलाई सुरक्षा गार्ड दिनु पर्यो त्यत्रो राज्यको खर्च गरी गरी त? हो, जनप्रिय राजा कसले मार्छ त? मार्छ? तपाईँ हामीलाई त मारेको छैन नि त, किन त्यो डरले हिँड्नुहुन्छ त? उहाँहरूलाई मलाई जवाब दिनुहोस् न।
भनेपछि राजावादीहरूको डरले अहिले निषेधाज्ञा जारी भयो विभिन्न ठाउँमा।
त्यही त हो नि, हाम्रो जुलुस देख्यो 25 गते, त्यसको भोलिपल्टदेखि निषेधाज्ञा गर्ने कारण के हो त?
यस्ता यो सुन्नु न, एउटा कुरो के भने यो दुईटा कुरा भनिदिउँ तपाईँलाई।
त्यो कारण चाहिँ के हो त?
जनआन्दोलन गर्दाखेरि काङ्ग्रेस र एमाले मात्रै गरेर रातो रत्नपार्कमा जुलुस गरेर पनि राजतन्त्र गएको होइन, जनआन्दोलन सफल भएको होइन। केही राजावादीहरूले जगल्टा पालेका यत्र मुन्द्रा लाएका मान्छे उफ्रिएर, टोपी लगाएर, ढाका टोपी लगाएर उफ्रिएर र केही भूतहरू उफ्रिँदैमा यहाँ कुनै व्यवस्था चेन्ज हुनेवाला छैन।
कसलाई भूत बन्या?
सुन्नु,
भूत बोलाइ भूत
कसलाई भूत बन्या? हामी जिउँदो मान्छे हो, हामी भूत हौ।
राजतन्त्रको भूत सम्झेल राजालाई राजा
आतङ्ककारीहरूले भूत भन्छ क्या? आतङ्ककारीहरूले भूत भन्छ। आतङ्ककारी माओवादीको माओको फोटो छ, माओ जिउँदो छ? डेड बडीलाई सदा राखिरहेको हुन्छ, उनीहरूको पार्टीको नामै माओवादी रे। माओ छ त देशको माओ नेपाल आमाको छोरा हो। उनीहरूको डेड बडी चाहिँ उनीहरूले युज गरिरहेको छ, उनीहरूले चाहिँ अर्काको लासको बडीलाई युज गरिरहेको छ त।
सिंहको राजावादीलाई उहाँले भूत
उनीहरू भूतलाई मानिरहेको छ।
के प्रसङ्गमा भूत भन्नुभयो कटुवालजी, त्यसको स्पष्टीकरण दिनुहोस्।
एकीकृत मार्क्सवादी भन्छ, मार्क्स छ अहिले?
होइन, हामीले हाम्रो नेपालको
मार्क्सवादी मार्क्स जिउँदो छन्?
होइन,
सुन्नु न,
मार्क्स जिउँदो छन्?
उहाँले स्पष्ट पार्नुहुन्छ।
हामीले सुन्नु न, संविधानले विधिवत रूपमा विदा गरिसकेको, आर्यघाटमा पुर्याइसकेको, कुनै विधिवत रूपमा कुनै अस्तित्व नभएको राजतन्त्रको पक्षमा बोल्ने
अचम्मै भूत बन्ने जिउँदो मान्छेलाई हामीलाई धोका भएको छ। 5 बुँदे राजासँग गरेको सम्झौता लागू गरोस् न, हिम्मत छ भने। राजालाई धोका दिएको छ यहाँ यिनीहरूले, झुट बोलेको।
सम्झौता हुन्छ। नखु जेलतिर गएर थुनिदिएपछि अनि लगेर थुनिदिएपछि अनि थुन्ने त्यो प्रतीक्षा जेलमा लगेर होइन।
हिम्मत छ भने थुनेर देखाउन हाम्रो राजालाई, हिम्मत देखाउन, हिम्मत छ भने गणतन्त्र थुनेर देखाउस् हाम्रो राजालाई।
अब उहाँहरूलाई अस्ति नै घङ्गरीको लौराले हामीलाई गोली हानेको थियो, हामीलाई गोली
देशमा फेरि गृहयुद्ध हुन्छ, हामी लड्न तयार छौँ अब। किनभने हिजो भारतको नुन भात खाएर बसेर प्रचण्डले युद्ध गरेको नेपालमा बसेर गरे होइन, भारतीयहरूले अहिले भनिरहेछ भारतले साथ दिएर। त्यस्तै हामी पनि अब चीन, यिनीहरूले हामीलाई दुःख दिने, हामी पनि चीनको साथ लिएर यिनीहरूसँग लड्छौँ अब।
होइन, माओवादीका युवा नेताले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नक्कु जेलमा राख्नुपर्छ भनिसक्नुभयो।
हिम्मत छ भने राख न त, राजाको हत्यारा भन्यो होइन, बाउको वंशजको हिम्मत छ भने किन नछोडेको? यत्रो वर्षदेखि त गणतन्त्र छ, किन नथुनेको त राजालाई?
हिक्मत छ
हेरौँ न,
राजालाई थुन्न भइहाल्छ, प्रमाण छ,
शुभमजी,
हिक्मत कस्तो, हिक्मत भन्ने कुरा कसलाई
राजाले मारेको
च्यालेन्ज
भने जसले राजै
प्रमाण छ।
गर्नुभएको छ कविताजीले।
फालिदियो, जसले 240 वर्षको सहायवंशी राजै फाल्यो, उसले हिम्मत हुँदैन।
मैले भने त भारत र रको एजेन्टहरू र युएसएहरूको साथ नभए सकिँदैन थियो नेपालमा।
हिम्मत के हो के होइन?
हामीलाई त झुक्काएर जन उसमा 62-63को आन्दोलनमा त जनतालाई झुक्काएर राखेका यिनीहरूले, बुझ्नुभयो?
जे भन्नुहोस्, जे भन्नुहोस्, तपाईँ जे भन्नुहोस्, तपाईँ जे
अब
झुक्काएर
तर्क गर्नुहोस्, केही फरक पर्दैन।
आउँछ त राजतन्त्र, कहिले आउँछ?
हेर्दै जानु, सत्यको विजय हुन्छ।
राजतन्त्र आयो भने मेरो हजुरबा, तपाईँको हजुरबा दुइटै मरेका मान्छे सबै आउँछन्
आउँदैनन्।
त्यसको जवाब कहिले आउँछ?
होइन,
अब
राजसंस्था नेपालबाट गएको छैन, यिनीहरूको पेपरमा मात्रै यिनीहरूले
मरेका मान्छे सबै आउँछन्।
गएको छैन।
नौटङ्गी रूपले गयो भनेको हाम्रो मनमा हुँदैन।
तपाईँ राख्नुहोस् क्या, घरमा लगेर फोटो हाल्नुहोस्, टाँस्नुहोस्, तपाईँ केही भएर
अहिले
राख्छौँ हामी त,
राख्नुहोस्,
नेपालको
पूजा पनि गर्छौँ।
तपाईँको घरको राजा बनाउनुहोस् ल, तपाईँ घरको राजा बनाउनुहोस् क्या।
संविधानले पूर्व राजा नै भन्छन्, पूर्व राजा नै भन्छन् नेपालको संविधानले। तपाईँ अझ राजै हुनुहुन्छ भन्दा
ए भगवान, संविधान त कागजको खोस्टो, यिनीहरूले हामीलाई मूर्ख बनाएर जनतालाई उ गरेर बनाएको संविधान हो।
ओके, मूर्ख बनाउनु भएकै हो त।
हामी बहत्तरको संविधान मान्दैनौँ।
भयो होइन, नमान्न पाइयो त।
बहत्तरको संविधान, जुन संविधानले देश बस्दैन त्यो संविधान किन चाहियो?
देश बचेन, कहाँ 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 गयो त देश?
देशभन्दा ठुलो प्रचण्ड हो मेरो लागि, प्रचण्ड हो, शेरबहादुर हो।
देश कहाँ गयो के? देश कहाँ गयो भने के
ए भाइ, सिक्किम कसरी गर्छ? सिक्किम त नाम छ नि त, सिक्किम नाम, सिक्किम राजाले
राजाले पठाइदियो सिक्किम त।
पछि सिक्किमीकरण हुन
मारियो त्यहाँ आँटिरहेछ भोट। नागरिकता यस्तो संवेदनशील कुरा बाँड्ने हो? जापानले नागरिकता बाँड्न सक्दैन?
राजावादीहरूले उहिलेदेखि भनेका हुन्, राजा आउँछ, यो साल आउनुहुन्छ, अर्को साल आउनुहुन्छ, हामी जुलुस गर्छौँ भनेर साष्टाङ्ग दण्डवत गर्ने होइन।
अब चाहिँ हामीले बुझिसक्यौँ किन लुटतन्त्र छ, हामीले
त्यो दुनियाँ 10 बाह्र भइसक्यो। हेर्नु, राजाको बारेमा कुरा गरेको
पछिल्लो समयमा
स्वयं
केही फरक
राष्ट्रपति निवासमा दसैँमा पनि टीका लाउने त्यो लहरको कम देखिन्छ, तर राजाकोमा चाहिँ निकै ठुलो भिड देखिन्छ।
खै त भयो। अनि को गयो त? कागती बाजेकोमा कतिजना गयो टिका लाउन?
के हो शुभमजी, कतै कतै मुखमा मास्क लाएर
होइन। टिका लाउने कुरा भावनाको कुरा हो होइन, ठिक छ, त्यो कुरा ठिक छ।
होइन, ल म एकछिन सुन्नु न, सुन्नु न, ल एकछिन मलाई गणतन्त्रले देशमा जनताको हितको पक्षमा के के काम गर्यो त्यो भन्नुहोस् न।
तपाईँहरू गइराख्नु भएको छ कि? सत्य कुरा बताइदिनु। ओके,
ल एउटा बोल्न बाहेक सुन्नु न, लुटेरा लुटेरा लुट्छ, लुट बाहेक केही छ।
तपाईँ यहाँ बसेर देख्नुहुन्छ जान्न, सङ्घीयतामा त्यहाँ तपाईँको कुखुराको उपचार हुन्छ, वस्तुको उपचार हुन्छ, लुटेर ल्याएर
सधैँ काण्ड हेर्नुहोस् भाइ, उसमा सोसियल मिडियामा काण्डै काण्डै काण्डै, कहिले कुन नेताले लुटेको, कहिले कुन नेता लुटेको छ, न कारवाही हुन्छ, अदालतदेखि धरी न्यायालय धरी बिकाउ भयो भनेर किन आयो त?
के भन्नु।
हिजो अस्ति पनि हामीले अभियान गरायौँ, न्यायालय शुद्धिकरण चाहियो किन भन्यौँ त? न्यायालय त स्वतन्त्र हुनु पर्दैन, प्रकृति सिद्धान्त अनुसार पनि
होइन, जनतामा वितृष्णा छ, होइन, जनतामा वितृष्णा छ, जनता निराश छन्, यो सत्य कुरा हो। तर उहाँहरूले यसो भनिरहनु भएको छ कि गणतन्त्रभित्रैबाट विकल्प रोजौँ, नयाँ पार्टी खोलौँ त, रवि लामिछाने जसरी रासोपा जसरी आउन भन्ने पनि छ त उहाँ।
भ्रम छ अरे। भ्रम छ अरे।
जमाना 3 भोट आउँदैन, जमाना जफत हुन्छ, यी राजावादीहरूको हामीलाई थाहा छैन भने कमल थापाको भोट कति आएको छ? राजेन्द्र लिङ्गदेन एमालेको बुई चढेर जितेको होइन।
कविताजी त्यही हो त हैसियत।
तपाईँ उठ्नु न विराटनगर चुनाव ल, तपाईँ यत्रो एजेन्डा बोक्नु भएको मान्छेहरू चाहिँ यत्रो सशक्त नेतृत्व हुनुहुन्छ, उठ्नुहोस् ल।
सुन्नु न, अब हामी सडकबाट नागरिक सरकार गठन गरेर ल ठिक छ, आज 30 सिटमा कहाँबाट झरेछ?
3 भोट पर्दैन, कस्तो कुरा गर्नुहुन्छ? 3 भोट पर्दैन।
हिजो 2/3 ल्याउने माओवादी, माओवादीको 62 63मा हामीलाई जुन झुक्क्याएर
मेरो कुरा नगर्नु न, तपाईँहरू एजेन्डा ठिक भएको मान्छे त लड्नु न मैदानमा, आउनुहोस् न।
32 सिटमा 32 सिटमा
यस्तो भयङ्कर भयङ्कर जान्ने मान्छे आउनु पर्दैन भनेको, संसदमा आउनु पर्दैन।
हेर्नुहोस्, प्रचण्डजीको भाषण सुनेर हामीले पनि भोट दिएको हो, बुझ्नुभयो? मैले पहिलोपटक भोट दिँदा 62 63मा प्रचण्डजी माओवादीलाई दिएको थिएँ। ए देश अब यो काङ्ग्रेस एमाले देश ध्वस्त बनाउँदै गए, इन्डस्ट्रिज बेचेर खाए, यो माओवादीले चाहिँ के गर्ला कि किन मान्छे मारेर आएको भनेको। माओवादी यस्तो ध्वस्त, माओवादी यस्तो ध्वस्त झन् देश सिद्ध्याउने कुनै पनि पार्टी देखेन।
मान्छे माओवादीले मात्रै मारेको छैन, तपाईँको राजाले पनि मान्छे मारेछ। अलिक देशमा अलिक बुझेर बोल्नुहोस् तपाईँ, दुवै पक्षबाट मान्छे मारेछ, खालि माओवादीले मारो माओवादीले मारो भन्नुहुन्छ।
उसलाई साथ दियो काङ्ग्रेस र एमाले पनि साथ दियो।
अनि आर्मीले हत्या गरेको के भन्नु?
5000 जिम्मा लिने हतियारको म भनेको होइन त प्रचण्डले नि, मिडिया त उसैले बोले हो नि त।
अनि अरू 7000 कसले मारो त?
एउटा कुरा मलाई एकछिन भन्नुहोस्, यहाँ दुई चारजना हामी छौँ हो, एकछिनको लागि मैले एकछिन म भन्छु तपाईँलाई, ठिक छ राज्यले म भन्छु होइन, सुन्नु, युद्ध सुरुमा राज्यबाट भएको हो कि माओवादीले गरे हो?
तपाईँले माओवादीले मात्रै मारेको देख्नुभयो, अर्को हत्या गरेको देख्नु भएन? अनि कस्तो कुरा हो यो?
युद्ध सुरुवात कसले गरे हो? युद्ध सुरुवात भए चाहिँ आफ्नो जनता बचाउँदा राज्यले पनि त केही त काम गर्नु परेन?
ल जनता बचा, कुन जनता? मैना सुनुवार जनता हो कि होइन? मैना सुनुवार जनता हो कि होइन?
तपाईँको
तपाईँ यस्तै छोरी हो कि होइन?
अहिले चाहिँ बलात्कार भएको निर्मला हत्याकाण्डको खै न्याय दिएको त? निर्मला हत्याकाण्ड नेपाली छोरी होइनन्, गणतन्त्रले न्याय दियो त?
पूर्वाग्रह साथ बोल्ने मान्छे हो नि,
तपाईँ मैना सुनुवार भन्छ, राजाको छोराले गरेको पारसले जतिखेर मैना सुनुवारको ऊ भयो हत्या भयो, पारस जम्मा 10 वर्षको थियो, 10 वर्षको बच्चाले बलात्कार गर्छ? पत्याउने कुरा हो?
के भन्नुहुन्छ? मैना सुनुवार नेपाली सेनाले राजाको प्रत्यक्ष शासक
कतिसम्म राजाले बदनामी गरेको? नेपाली सेना त राजालाई पनि त मारो भन्दैछु त, नेपाली सेनाले सुरक्षा नदिए त हाम्रो राजपरिवारको हत्या भयो भनिरहेको छौँ त हामी। नेपाली सेनालाई भन्ने
राजा हो नि त, त्यति बेलाको मन्त्री परिषद सरकार प्रमुख राजा हो नि त, उसले किन किन कारबाही गर्नु?
राजाले बलात्कार गर भनेको हो त? होइन नि त,
त्यसो माओवादीले चाहिँ भने हो त मार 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 भनेर
होइन त। तर न्याय खै त निर्मलालाई? ल राजाले,
न्याय चाहिँ दुईतिर हुन्छ कि एकतिर हुन्छ न्याय?
ल राजाको पालामा न्याय दिएन, अहिले गणतन्त्रले न्याय दिनु पर्यो नि त भन्न खोज्या।
तपाईँको न्याय, तपाईँको न्याय कता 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 हुन्छ? कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ?
राजाले न्याय दिन सकेन, ठिक छ, गणतन्त्रले न्याय किन नदिएको त निर्मलाको परिवारलाई? होइन, भिआइपीको नाम त जोडिरहेको छ त किन दिएन त भन्न खोज्या हामीले। ठिक छ, राजाले केही राम्रो काम गरेन, इन्डस्ट्रिज पनि बनाएका थिएनन्, रोजगार पनि थिएन। राजाको पालामा विदेश धेरै गए युवाहरू, राजाले नागरिकता बेचे, नागरिकता यस्तो कुरा, राजाले धर्म संस्कृति बेचे, सबै राजाले केही राम्रो काम गरेनन्, राजाले केही राम्रो काम गरेनन्।
नागरिकता किन बेच्छ? मूर्ति बेच्न पाएपछि नागरिकता बेच्छ? मूर्ति बेच्न पाएपछि यहाँको मूर्ति बेचेर चोरेर लगेर उहाँ होइन, मूर्ति बेच्ने मान्छेले नागरिकता किन बेच्छ भन्नु त?
मूर्ति त गिरिजाले बेच्छ भनेर इन्टरभ्यू नै हेरेको छु काङ्ग्रेसको नेताको युट्युबमा अहिले पनि होला, गिरिजाले बेच्ने तर राजाको नाम लगायो भनेर काङ्ग्रेसले खुद भन्ने।
त्यो भनेपछि नेताहरूले बेचे।
म एउटा कुरा भन्छु, म भर्खरै एउटा इन्टरभ्यू हेरिरहेको थिएँ हिजो, तपाईँहरूकै माओवादीको एउटा भुपु नेताको नाम मैले बिर्सेँ, सरी होइन, उहाँले के भन्नु भने, ए उसको सिपी गजुरेलको, उहाँले एउटा कुरा के स्वीकार्नु भने माओवादीको युद्ध भइरहेको बेला उहाँले पनि स्वीकार्नुभयो देशलाई राजालाई यस्तो अरूलाई माया हुँदैन भन्ने कुरा,
अनि तपाईँले गिरिजा प्रसाद कोइरालाले बेच्नुभयो भन्नुभयो मूर्ति होइन, राजाले किन रोकेनन्?
मिडियामा आएको कुरा।
त्यो बेला त एब्सोल्युट पावर राजा
यस्तो सबै कुरा राजालाई नै जानकारी दिँदैन क्या, राजाको आसेपासे गतिलो नभएर राजालाई सब कुछ थाहा हो, सरकार सबै ठिक छ, सरकार सब ठिक छ भनेर राज सत्ता गएको हो क्या।
अब कुरो के हो भने एउटै एन्सर छ यसको होइन। यो सुन्नुहोस् है, एउटा कुरा के छ भने अब उहाँ लामो समय बोल्नुभयो, हामीलाई पनि बोल्ने टाइम दिनुहोस्, किनभने तपाईँ मात्रै सानो किन भन्नुहुन्छ?
आज राजाले आसेपासेको कुरा गरेर भन्नु होइन, म एउटा सानो कुरा भनिहाल्छु, सुन्नु तपाईँको यहाँ सुन्नु, तपाईँको सिपी गजुरेलले के भन्नुभयो थाहा छ?
तपाईँ धेरैतिर बोलिसक्नुभयो, खोइ सानो भन्नुहुन्छ क्या? तपाईँ एक्लै बोल्नु, उहाँ एक्लै बोल्ने हो यो टेलिभिजन कार्यक्रममा?
सुन्नु, गिरिजा होइन, माओवादीको युद्ध भइरहेको बेला सुन्नु न, म अतालेको सुन्नु भाइ, माओवादीको युद्ध भइरहेको छु, सुन्नु न, माओवादीको युद्ध भइरहेको थियो रे, अनि राजाको म खबर गरेँ, गिरिजा प्रधानमन्त्री थिए रे है, गिरिजाले के भन्यो रे, सरकार सैनिकलाई मलाई पावर दिनुहोस् रे, म माओवादीलाई भोटिदिन्छु, मारिदिन्छु, यो केसै सिधाइदिन्छु केस भन्यो रे होइन।
तपाईँले सम्हालिनु न, किन अतालिनु भएको यसरी भन्नुहोस् त? राम्रोसँग सबै भाषामा बोल्नु न, अर्कोलाई पनि पालो दिनुहोस् तपाईँ, उहाँले पनि बोल्न दिनुहोस् सबै।
सिपी गजुरेलको इन्टरभ्यू भर्खर 3-4 दिन अगाडि हेर्न सक्नुहुन्छ। उहाँले राजाको म खबर गरेपछि राजा वीरेन्द्रले हेर्नु कति दयालु, माओवादी पनि त मेरै जनता हुन्, आखिर सैनिक जो मरे पनि नेपाली जनता हो, माओवादी के चाहन्छ वार्तामा वातावरण बनाइदिनुहोस्, म कुरा गर्न चाहन्छु भनेको रे।
भनेपछि वीरेन्द्रकै कारणले, राजा वीरेन्द्रकै कारणले माओवादी जोगिनु भयो, माओवादीका साथीहरू सबै जोगिए।
कहीँ भनेको रे, बुझ्नुभयो? गिरिजाले
अब सत्य
10 वर्ष
त मार्छु होइन, सुन्नु
उहाँको पालो सक्यो है, लामो बोल्नु
जनयुद्ध पनि
भनेको होइन, सुन्नु, त्यो भने चाहिँ माओवादीबाट वार्ता हुँदाखेरि भारतले मानेन अरे, हेर्नुहोस्
भयो उहाँले। होइन, यस्तो कार्यक्रमको अर्थ हुँदैन दिदी, सुन्नुहोस् है, एउटा कुरो सुन्नु, तपाईँ लामो समय अर्कोलाई पनि बोल्न दिनु न, तपाईँ
होइन, उहाँले कविताजीले
ल बोल्नुहोस्,
तर्क त
नयाँ खुलासा गर्नुभयो।
ल भन्नुहोस्।
शुभमजी
उहाँको खुलासा अघि नै सुनिसक्यो होइन, उहाँले खुलासा गरेको कुराको जवाब दिएर साध्यै छैन, किनभने तथ्यमा कन्टेन्टमै छैन, कसरी जवाब दिने? एउटा ल सुन्नु न, अब बोल्नै दिनुहुन्न, तपाईँले बोल्दा मैले केही भनेको छु?
तपाईँ चाहिँ तथ्यमा हुनुहुन्छ, तपाईँ मलाई म तथ्य अनुसार बोलेँ, मैले बोलेको
होइन, अध्ययनशील मान्छे हो उहाँ पनि,
होइन, सर होइन,
मैले कुनै झुट बोले होइन, म डायरी मेन्टेन
अध्ययनशील मान्छे हो।
अब हेर्नु त बोल्नै दिनुहुन्न, उहाँले फेरि आफै बोल्न थालिहाल्नुहुन्छ।
गरेर बोल्ने कुरा हो होइन। भन्नु तपाईँ मलाई तथ्य चाहिँ नभन्नु नि त, मिडियामा हेर्नुहोस् न, युट्युबमा गएर।
तपाईँको न्याय दुईतिर हुन्छ कि एकतिर हुन्छ होइन? माओवादीले हत्या गरेको मान्छेले न्याय पाउनुपर्छ, अनि माओवादीलाई राज्यले मारेको चाहिँ हत्या हुनु के अरे न्याय हुनुपर्छ पर्दैन? ल ठिक छ, लडाइँमा मारिएको मान्छेको बारेमा कुरो भएन है, तर एकजना महिलालाई कसैलाई बलात्कार गरेर सेनाले हत्या गरेको छ, त्यो बेलाको सरकार प्रमुख हो भने राजा ज्ञानेन्द्रले जिम्मा लिनुपर्छ पर्दैन? अहिलेको सरकारले जिम्मा लिनुपर्छ पर्दैन? अहिले घटना घट्यो भने हेर्नुहोस्, ज्ञानेन्द्रले धेरै फुर्ती नगरे हुन्छ, राजाभाइले धेरै फुर्ती नगरे हुन्छ, युद्ध अपराधमा जेल पठाउन सकिन्छ।
होइन, अस्तिको त्यो जुन अस्तिको जनमत हेर्ने हो भने च्यालेन्जिङ विषय हो कि होइन शुभमजी?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ उसको शासनकालमा?
अब सच्चिनुपर्ने देखिन्छ कि देखिँदैन? हामी करेक्सन भएर जाउँ, नेताहरूले बिगाऱ्यौँ, हामी विभिन्न काण्डहरू आए, भ्रष्टाचारका फाइलहरूले अहिले पनि टुङ्गोमा पुग्न सकिरहेको अवस्था छैन, आफ्ना नेताहरूलाई जोगाउने परिपाटी छ होइन, थुप्रै फाइलहरू छन्, नक्कली भुटानी शरणार्थी काण्ड छ, यतातिर ललिता निवास काण्ड छ, इभन त्यो कोरोना महामारीमा त्यत्रो चाहिँ स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भयो, र सुन काण्डको विषय छ, उता
होइन होइन होइन, केही कुरा होइन,
मिडिया दोषी हो,
व्हाइट बडी काण्डहरू छ, काण्डै
अत्यन्तै एउटा दुःख लाग्दो
त्यो काण्ड भएको होइन रे क्या, उहाँहरूलाई त्यो काण्डै भएको मनपर्छ
काण्डको निकै यसो हेर्दाखेरि मान्छेले
होइन, सुन्नु न एकछिन सुन्नु न,
अरे नि त, लोकतन्त्रै मनपर्छ,
काण्डै काण्डलाई मिलाइराख्ने हो भनेदेखि मान्छेले लगाएको टोपी पनि खस्ला जस्तो छ।
मन पर्ने कुरो होइन क्या दिदी, मन पर्ने कुरो हो होइन, होइन मन पर्ने कुरा सुन्नुहोस्। एउटा कुरा के छ भने यो व्यवस्थाप्रति केही प्रश्नहरू उठेका छन् गम्भीर रूपमा होइन। यहाँ जनतालाई हामीले जे भन्यौँ, जे कुरा गऱ्यौँ, त्यो कुरामा हामीले जताको तस्तै दिन नसकेको कुरा होइन।
विश्वस्त त गराइदिनुहोस् न जनतालाई, निराश जनता छन्।
हामी यसलाई सुधार गरिरहेछौँ, यो व्यवस्थालाई सुधार गर्छौँ, यसलाई संरचनालाई हामी अलिकति फेरबदल पनि गर्न सक्छौँ होइन। यहाँ धेरै विकृतिहरू छन्, सुन्नु न एकछिन, धेरै विकृतिहरू छन्, धेरै नराम्रो कुराहरू पनि छन्।
देशै नरहेर
नेताहरू जोगिएको कुरा, पावरमा भएको मान्छेहरू जोगिएको कुरा, नयाँ राजा बन्ने अभ्यास गरेको कुरा होइन, गणतन्त्रमा त्यो कुरा छ, त्यसलाई हामी सच्याउँछौँ। तर अघि पनि फेरि पनि मैले भने, फेरि पनि दोहोऱ्याएर भन्छु, भोक लाग्यो भने भात खाने हो, खाजा खाने हो, अन्न खाने हो, गु खाने होइन। त्यस कारणले गर्दाखेरि 1 2 3 राजा कुनै हालतमा आउँदैनन्। राजा आयो भने मरेका मान्छे सबै आउँछन्।
सुधारिएको राजा करेक्सन भएर आउँदैछु। हामी राजाको छोरा राजा हुने परिपाटी छैन, अब छोरी मान्छे पनि राजा महारानी
त्यो ल्याइदिने चाहिँ कसले ल्याइदिन्छ त्यो भन्नु न?
हामी सुधारीको राजसत्ता
घोषित हुन सक्ने,
तपाईँ आफै बन्नुहोस् महारानी चाहिँ,
चाहिरहेको छौँ त।
उहाँले ठ्याक्कै बेलायतको जस्तो पनि
अब उहाँ आफै
होइन, शाह
सिस्टम
बन्नुहुन्छ यो देशको महारानी।
वंशबाटै हुन्छ, पृथ्वीनारायण शाहकै सन्तानबाटै हुन्छ।
ल हेर्नुहोस् उहाँ तपाईँ आफै बन्नुहोस्,
शाहबाटै हुन्छ एकदम।
हामी एउटा राजा पाल्न, हामी राजाको रिस डाहा गर्दैनौँ, जति गणतन्त्रवादीले डाहा गरिरहेको छ, एउटा राज परिवारले खाएको होइन, हुँदैन, ल
उहाँ नै बन्नुहुन्छ अब होइन होइन। अब ज्ञानेन्द्र शाही राजा हुन्छ वा उहाँ मतलब बडा महारानी हुनुहुन्छ, जे हुनुहुन्छ उहाँहरू दुईजना हुनुहुन्छ।
होइन, कटुवाल थरबाट आचार्य थरबाट राजा बनाउनु मिल्दैन, राजा रानीहरू
ल
मिल्दैन, विश्व समुदायले स्वीकार्दैन भाइ।
उहाँलाई दास हुन मन छ नि त, दास हुने मान्छेलाई राजा हुन मनपर्छ त?
एउटा रोयल फ्यामिलीको हिस्ट्री र तपाईँ हाम्रोमा मिल्दैन भाइ, विश्व समुदायले रेस्पेक्ट ठिक छ, तपाईँले भनेको कुरा मैले स्वीकारेँ।
विश्व समुदाय के विश्व समुदाय?
राजाहरूले विश्व समुदाय भिजिट गर्दा जुन सम्मान थियो, गणतन्त्रको अहिले
राजाको मुख देखाइ नसक्नु राजा छ।
भनेको अबको राजा ज्ञानेन्द्र शाह नै हुन्।
सम्मान छ। उहाँ हुनुहुन्छ, त्यसपछि हृदय हुन्छ, पारस बन्दिनँ भनिसक्नु छ पारस, हामी
तपाईँ आफै बन्नु,
हिमानी हुँदैन,
पारस
उहाँ आफै बने हुन्छ बडा महारानी।
हिमानी शाहको पनि चर्चा परिचर्चा व्यापक छ,
बन्दिनँ। मलाई
तपाईँ बन्नुहोस् राजा,
हिमानी शाहको पनि चर्चा
यो देशको राष्ट्र,
होइन तपाईँ बन्नुहोस् के
परिचर्चा व्यापक छ।
मलाई नि देश बेच्ने राष्ट्रपति चाहिँदैन।
राजा?
कीर्ति नागरिकता पास गरेको होइन अहिलेको राजतन्त्रले।
कविताजी तपाईँ महिला पनि हो, नारी पनि हो, तपाईँले अघि भन्नुभयो महिला पनि यो देशको महारानी हुन सक्छन्। हिमानी शाह पनि निकै सामाजिक कार्यमा सक्रिय,
छोरी पनि हुनसक्छ
होइन
तपाईँले त हिमानी
होइन, वंशजको
राजा,
शाहलाई ठ्याक्कै छुटाउनु भयो।
नागरिक हुनुपर्छ, जो पनि हुनसक्छ, हाम्रो मान्यता त्यो हो।
हृदय
मेरो चाहिँ सुझाव के छ भने अब राजा हुने कुरा ठिक छ,
राज परिवारबाटै हुनुपर्छ राजा।
हिमानी शाहलाई महारानी घोषित गराउन सक्ने माहौल बन्छ कि बन्दैन?
ठिक छ होइन, बनाउनु न होइन। मैले चाहिँ भनेको दिदीलाई नै अब उहाँ नै पढे लेखेको हुनुहुन्छ अनि राजा रानी हुनुहुन्छ भने तपाईँ नै हुनुहोस् महारानी यो देशको है, राजा मानिदिउला।
होइन भाइ, मलाई बन्नु छैन, न पोसिबल, नहुने कुरा मैले हुन्छु भन्ने सपना देख्दिनँ भाइ, हुँदैन, असम्भव।
अब यो कुरा चाहिँ होइन, तपाईँ भन्नुहोस् न किन अर्कोलाई बनाउनुहुन्छ? तपाईँ भन्नुहोस् क्या, तपाईँ नागरिक हो यो देशको होइन।
म त्यो रोयल फ्यामिलीको हिस्ट्रीबाट आउँदिनँ, त्यो असम्भव भाइ।
रोयल फ्यामिली हिस्ट्री इतिहासमा छन् त्यो इतिहासले यस्तो कर्कटमा फालेको छ, कुनै हालतमा बौरेर आउँदैन।
जस्तो चार्ल्सको महारानीको डेथ भएपछि कसको उनीको छोरा भए होइन, बेलायतमा हेर्नुहोस् त, महारानीको डेथ भएपछि छोरा चार्ल्स राजा हुनु भएन।
हेर्नु
अब उहाँको जेठो छोरा या कान्छो छोरा जो छ उनीहरूको संविधान अनुसार उनले बन्ने हो, यो इतिहासै हो नि, बुझ्नु भने मेरो देशमा मात्रै इतिहास होइन नि त।
इतिहास त सकिसक्यो
राजसंस्था भएको देश विश्वमा अहिले पनि हेर्नु छ भने 40वटा 42 छ, 42वटा जति छ होइन।
होइन कविताजी, राजतन्त्र फर्कियो भने देशमा उथलपुथलै हुन्छ, रोजगारी व्यापक सिर्जना हुन्छ, उद्योग धन्दाहरू अझै उकालो गतिमा लाग्छ भन्ने ग्यारेन्टी के त?
खै। राजतन्त्र फर्काएपछि त उहाँ त मन्त्री नै बन्नुहुन्छ होला, उहाँले विकास गर्नु हुने भयो, यहाँ रातारात उद्योग खोल्नु
ठ्याक्कै
हेर्नुहोस्, होइन, हामी हेर्नुहोस्, हामी देश बचाउन चाहन्छौँ, हामी राष्ट्र होइन, अघोषित इन्डियाको राज्य छ, किन छैन?
हुने भयो, रातारात विदेशीको मान्छे फर्काउनु हुने भयो। देश के बाचार बचाउनुहुन्छ? के बाचा के कस्तो कुरा गर्नुहुन्छ? के भएको छ देश?
होइन, अघोषित इन्डियाको राज्य छ, भारतीयहरूको कब्जा छ यहाँ देश,
देश के बचाउनु? तपाईँले बचाएर बच्छ देश, कस्तो कुरा गर्नुहुन्छ?
होइन, तपाईँले अघोषित इन्डियाको राज्य
भारतीयहरूले कब्जा गरेको छ, राज्य हो मेरो देश अहिले, किनभने उनीहरूले इन्डियाको खिलाफमा केही नै गर्दैन,
राज्य नै हो यो। अनि
जे भने पनि हुन्छ
नाम मात्र नेपाल दिएको छ यिनीहरूले।
राष्ट्रवादी नेताहरू तपाईँ जस्तै उहाँले फेरि तपाईँलाई के बोलिराख्नु भएको छ?
तपाईँलाई म भनौँ, सिंहदरबारमा गएर हामीले माओवादीको नेतालाई
यो देश नेपाल कसैको पनि, यो देश गुलाम होइन, कसैको पनि थिएन भन्ने कुरा त थाहा छ नि इतिहास।
थिएन पनि, तर यिनीहरूले बनाए क्या, गुलामी बनाए, हामीलाई गुलामी बनाइरहेको छ, विदेशीको दास बनाइदियो क्या मेरो देशलाई, बनायो नि त नि, स्वाभिमान बेचे क्या मेरो राष्ट्रको।
ए अहिले त्यो गणतन्त्रवादीहरूले बनाउनु भयो।
त्यही भएर हामी गणतन्त्र मन पराउँदैनौँ।
होइन। जसले यो देशको मूर्ति चोरेर बेच्यो, जसले तस्करी गर्यो, लागु आओस् होइन, उसले नै जो चोर काँक्रो आफू खाएर बिहा अर्काको निधारमा टाँस्ने जुन चलन छ यो एक चिजले छैन।
थियो भने गणतन्त्रले थुनुहोस् न त, प्रमाण छ भने थुन्दा भइहाल्थ्यो नि त, होइन र? प्रमाण छ भने थुने भइहाल्यो नि त, किन नथुनेको त?
अर्को कुरा जस्तो उहाँहरूले जे भनिराख्नु भएको छ यो विषयवस्तु जसरी छ यो डेट स्टार कुरा मन सम्झिन पाइन्छ क्या।
गणतन्त्र छ त देशमा। अचम्मै
पुराना मान्छेहरू बितेका हजुरबाहरू साह्रै मायालु हुन्छन्, माया लाग्छ मलाई।
माया पनि गर्थ्यो होला पर्सनली हिसाबले, त्यो सम्झिन पाइन्छ हेर्नुहोस्। तर सम्झिने पानी छम्किने हम्किने त्योभन्दा अरू केही उपाय छैन।
ठिक छ, ठिकै छ, ठिकै छ, समयले बताउँछु।
तपाईँ टाउको फुटाउनुहोस्, लड्नुहोस्।
हेर्नुहोस्,
एउटा कुरो के हो भने राजावादीहरूसँग साँच्चीकै लड्नु हो भने उहाँहरू घरबाट निक्न सक्नुहुन्न। हामीले प्रतिकार गर्नु हो भने उहाँहरूको हालत के हुन्छ?
ठिक छ, देश फेरि
के हुन्छ हालत,
के हुन्छ हालत?
गिरिमा जान्छ, के हुँदैन।
के हुन्छ त्यो
कोही मान्छे बाहिर निक्लेर बोल्नु सक्दैन।
हरेक जो भए पनि नेपाली मर्ने हुन्,
के हुन्छ?
चुनावमा गयो भने कुनै पनि निर्वाचनमा 30 भोट पर्दैन राजा।
गणतन्त्रमा नेपाली मर्ने हुन्।
यिनले बनाएको हिन्दू राष्ट्र, यिनले बनाएको धर्म, यिनले जोगाएको संस्कार,
पैसाले भोट किनेका हुन् हौ, पैसाले।
शुभमजी, यो गणतन्त्र के अरे राजतन्त्रवादीलाई चाहिँ धम्की हो?
यो धम्की नै हो, खुलै खुला यो
यहाँ सुन्नु न, पैसाले भोट किनेको, त्यही भएर देश लुटिरहेछन्। इमान्दारी भोट होइन।
पैसाले
म भन्छु, मैले भोट माग्न जाँदा बुढाबुढीले के भन्नुभयो थाहा छ? नानु हामीले हलोलाई भोट दियौँ है, अब राजा मान्ने पार्टी हलो भन्ने रहेछ उहाँहरूलाई होइन,
एकैछिन कविताजी, अस्तिको त्यो जुन जनलहर देखियो नि, धेरै सानो बच्चादेखि एकदम वृद्धसम्मका सबैको सहभागिता देखियो हो।
सबै आएको थियो। पैसा नदिकन स्वतन्त्र रूपले आएको।
के बुझ्नुभयो त्यहाँ उहाँहरूको आवाज के छ? एउटै
राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने माग छ। किन हाम्रो संस्कृत हो, किन हाम्रो देशको मूल धर्म हो क्या हिन्दू भनेको।
हिन्दू सनातन सहितको हिन्दू होइन,
केही पनि विकास।
हामी क्रिस्चियन धर्म होइन, यीशु हाम्रो देशको होइन, हामी हिन्दू अधिराज्य, हामी हिन्दू अधिराज्य माग गरे हाम्रो माग।
भनेपछि राजा सहितको हिन्दू चाहियो, हिन्दू राज्य अधिराज्य, तब मात्र अनुहारमा खुसी आउन सक्छ।
अबको देशले विकासको फड्को मान्नु छ भने पहिले सिमाना सुरक्षा गर्नुपर्छ।
भनेपछि अहिले इभन शुभमजीहरूको पनि अनुहारमा खुसी छैन होइन?
थाहा छैन उहाँहरू त माओवादीहरू त खुसी नै होला, लुट्न पाएको छ खुसी नै खुसी हुँदैन, लुट्न पायो भने त खुसी हुन्छ।
मैले लुटेर यी सबै सुनको लुगा लाएको छु, देख्नुभयो?
भाइ तपाईँले लुट्न पाउनु भएन होला, थाहा छैन।
मैले सुनको लुगा लाएको छु, सुनको लुगा लाएको छु मैले।
किनभने म अब भन्छु, 62-63 सालको उस भइसकेपछि पनि म कर्मचारीको 50,000 लुटेर गएँ माओवादीले।
माओवादीले सुनको लुगा लगाएको छ लुटेर। वाहियात कुरा गर्नुहुन्छ तपाईँ।
मलाई धम्की दियो विराटनगरमा, म जागिर खान्थेँ क्याम्पस पढाउँदा, मेरो परिवारले बाध्य, अनि म माओवादी मन पराउँछु? यिनीहरूको
होइन, सत्य कुरा
तपाईँले मन नपराउनु राम्रो
सत्य कुरा हो।
त सत्य कथा हो।
हुन्छ, तपाईँले जति मन नपरायो हामी त्यति राम्रो हुन्छ।
62-63 पछाडि खाएको छ मेरो पैसा, फेरि सत्य होइन।
तपाईँको विराटनगरमा फेरि चुनाव जित्यो त माओवादीले। अब तपाईँले मन नपराए के हुन्छ? उहाँकै विराटनगरमा जितेर आयो त माओवादीले।
कतिजना माओवादीले जित्यो, काङ्ग्रेसले पनि जितेको छ नि।
अस्ति कसले जित्यो उपनिर्वाचनमा? तपाईँको हलोले जित्यो? तपाईँको राजावादी पार्टीले तपाईँ लड्नुहोस् चुनाव।
मैले भने त बुढाबुढीलाई, बुढाबुढी यहाँ सुन्नु, बुढाबुढीले भोट दिन जाँदाखेरि हलोमा हालिदिनु भन्छ नै बुढाबुढीले, तर अब त्यो बुढाबुढीलाई आलटाल गरेर यिनीहरू त त्यही हो, निर्वाचन आए पनि स्वतन्त्र छैन।
तपाईँ यत्रो जान्ने बुझ्ने मान्छे, भयङ्कर जान्ने मान्छे किन बसिराख्नु भएको छ बाहिर? होइन, जे भन्नुहोस्। हाल्छ हलोमा, कसले हाल्दैन हलोमा?
अनि यदि स्वतन्त्र भए मरेको मान्छेले लास दिने भोट दिन आउँथ्यो त?
ल अब हेर्नु,
हामीले निर्वाचनको बेला सुने होइन, काङ्ग्रेसको एउटा
यस्तो भयङ्कर जान्ने मान्छेहरू, यस्तो राजा बचाउने, यस्तो देश बचाउने, अर्थतन्त्र बचाउने, उद्योग खोल्ने, कारखाना खोल्ने मान्छे के हेरेर बस्नुभएको क्या
नेता जित्दाखेरि डेड बडीले भोट दिएको होइन र त, मरेको मान्छेले भोट दियो भनेर
अहिले इभन
उहाँहरू? होइन,
न्युजमा आएको थियो।
कमल थापाहरू एकदमै राजा ल्याउनुपर्छ भन्ने अभियानमा लागेको होइन कुनै बेला?
म कमल थापाको चाहिँ विश्वास छैन मलाई होइन, उहाँ दोधारे मान्छे हो।
अहिले उहाँको स्ट्याटस त निकै भाइरल बनाइरहेको छ त।
कमल थापाले गणतन्त्रमा बसेर फाइदा हुनु भने गणतन्त्र स्वीकार्नु छ, अनि हो भने फ्याँकिन्छन्।
भोलि राजेन्द्र लिङ्गदेन पनि दोधारे भन्नु होला फेरि।
कमल थापा कसरी आज फ्याँकिए त, त्यसरी भोलि लिङ्गदेन पनि फ्याँकिन्छन् यदि आफू नैतिकतामा बसेनन् भने।
फ्याँकेर त्यही ज्ञानेन्द्र शाह मात्रै रहन्छ त्यो पार्टीमा, सबै फ्याँकेर जसले परिवर्तनलाई स्वीकार गरेको छ, होइन होइन,
नैतिकतामा नबस्ने त फ्याँकिन्छ त। ठिक छ, माओवादीले दुई तिहाईको सरकार लिएर आउँछ 84मा नि भन्नुला, हेर्छु।
होइन, तपाईँले भनेअनुसार अब नारायणहिटीमा राजा राख्नु पर्यो होइन? नारायणहिटी त म्युजियम भइसक्यो। यो गणतन्त्रमा नारायणहिटी म्युजियम अहिले जनताका सबै छोराछोरीदेखि लिएर सबै भित्र भिजिट गरिरहेछन्।
ठिक छ, के राजा तपाईँले पनि हेर्नुभयो होला, साँच्चीकै सामन्ती त्यस्तै लुटेकै रहेछ त राजाले। के खा राजाहरूको कति रहेछ विदेशमा पैसा, जति अहिले आइरहेछ कम्बोडिया काण्ड, स्विजरल्यान्डको काण्डहरू होइन, राजाहरूले विदेशमा पैसा आइरहेछ त भाइ, आयो त तपाईँको गणतन्त्रले छानबिन गरेर निकाल्यो त, भेटो भेटो होइन।
कसै होइन, त्यो छोडिदिनुहोस् त्यो कुरा, हामीलाई थाहा छ राजाको होइन।
हेर्नुहोस् त बिचरा कति बदनामी गरेको,
यस्तो छ क्या, अब राजा चाहिँ राजा आउँछ, सुन्नु न, राजा
मान्छे राजाले राजगद्दी छोड्दै गर्दाखेरि पनि यो देश छोडेनन्।
छोडेनन् बिचरा।
आउँछन् पोखरा गएपछि
यो देशको एउटा राष्ट्रवादी राजनेता भन्न रुचाउनुहुन्छ त्यसो भए।
अरू एकदम अरू देशका नेताहरू भाग्थ्यो, बङ्गलादेशका नेताहरू कसरी भागे होइन।
कसलाई? राजालाई। यस्तो हेर्नु न,
अन्य देश बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान,
आज मात्रै भाइ
ज्ञानेन्द्रलाई युद्ध अपराधमा जेल पठाएपछि मात्रै विषयवस्तु मिल्छ, किनभने युद्ध अपराध गरेको छ, मन्त्री परिषदको अध्यक्ष भएर सङ्कट गर्न लाएर मान्छेहरू मारेको छ, हत्या गरेको छ, निर्दोष निहत्था मान्छेहरू बलात्कार गर्न लागेको छ नेपाली सेनाको
यहाँ सुन्नु, आज मात्रै एउटा इन्डियन
होइन
भनेर।
प्रचण्डलाई त हेगमा लगाउन
होइन,
त्यसलाई
खोज्दैछन्।
तपाईँलाई भन्नुभएको छ माओवादी आतङ्ककारी भनिसक्नुभयो उहाँले, हत्यारा
हेगमा त
मैले आतङ्ककारी बनाएँ नि, हिजो मूल्य चुकेको विश्व समुदायलाई आतङ्ककारी नै ट्याग लगाएको हो, मैले लगाएको हो त।
माओवादी भन्नु।
विश्व सूचीले लायो।
हिजो एउटा पत्रिकाको अहिले पनि कट मैले यहाँ सुन्नु, अहिले पनि मैले पढिरहेको छु, प्रचण्डको गिटगाट भन्ने इन्डियन पत्रिका निकालेको छ, नेपालमा गणतन्त्र बचाइदेऊ भनेर इन्डियन पत्रिकामा आएको छ।
प्रधानमन्त्री त कसले बनायो? प्रधानमन्त्री कसले बनायो? जनताले भोट दिएर बनाएन?
हेर्नुहोस्, यिनीहरू आफ्नो स्वाभिमान बेच्नको लागि, आफ्नो पद र पैसाको लागि लुट्नको लागि जे गर्न पनि तयार। भोलि यिनीहरू गणतन्त्रवादी भए मिलेर देशै जिम्मा लगाइदिने पनि पैसा पाउँछु भने के लगाइदिन्छ, किनभने लेम्बीको दोर्जे हुन् यिनीहरूले गर्दैनन् भन्ने कुरा छैन क्या, यिनीहरूमा नैतिकता स्वाभिमान केही छैन।
जिम्मा लायो त? 15 वर्षको गणतन्त्र आएको जिम्मा लायो? तपाईँले रोक्नु भएको छ? तपाईँले रोक्नु भएको छ देश? तपाईँको राजाले रोकेको छ, तपाईँको राजावादीहरूले रोकेको छ यो देश, होइन?
तर राजाहरूले देश बेच्दैनन्, देश बाँचिरहन्छ भनेर हामीले राजसंस्था चाहेको, बुझ्नु भएन?
देश बेच्दैनन्, मूर्ति बेच्छन्, देश बेच्दैनन्, मूर्ति बेच्छन्।
देश मूर्ति बेचेको छैन, त्यो आरोप लगाएको, आरोप उनीहरूलाई किन तस्करी बेच्नु पर्यो?
अफिम बेच्छन्, गाँजा बेच्छन्, तस्करी गर्छन्, हत्या, वंश हत्या गर्छन्, आफ्नै दाजुको वंशनाश गर्छन् राजाहरूले।
वंशनाश त इन्डियन मिडियाले भनिरहेको छ, कसले भने वंशनाश गरेको थुन्दा भइहाल्छ त, किन हिम्मत गरेन? थुन त, यदि राजा दोषी हो भने थुन भन्छौँ त हामी। हामी जहिले पनि न्यायको पक्षमा हो, हामी सत्यको पक्षमा हो, हामी हत्या हिंसाको पक्षमा होइन।
उहाँहरू तपाईँको न्याय चाहिँ चर्चवाला खोज्नुपर्ने न्याय, त्यतिरको यस्तो न्याय नगर्नुहोस् तपाईँ।
तर हामीलाई हत्या हिंसा गर्न बाध्य गरायो भने हामी पनि खुकुरी उचाल्न पनि तयार छौँ, बन्दुक पनि उचाल्न तयार छौँ, तर राजसंस्था देशमा ल्याउँछौँ,
खोटी देखियो।
खुकुरी र बन्दुक उचाल्न राजावादीहरू तयार अवस्थामा होइन।
तयार छौँ हामी। तर अब देशमा यो अन्याय अत्याचार सहिँदैन, धेरै अति भयो देशमा,
फेरि
के भएछ अत्याचार?
लुटको लुट लुट।
तपाईँ के भएछ अत्याचार?
तपाईँहरू यस्तो अन्धो हुनु रहेछ नि, कुरै नगर्नु, यस्तो लुटमा काण्ड देशमा हुँदा ल हेर्नुहोस् कति अन्धो, ल हेर्नुहोस् संहिता अब कसरी पाल्छ?
के देख्नु भएको छ अत्याचार? के अत्याचार छ? के अत्याचार भएको छ के? देश चाहिँ सङ्घीयतामा गएको छ, 753वटा स्थानीय तह छन्, काम भइरहेछ, जनताको काम गरिरहेछ, जनताले सुविधा पाइरहेछ, केही विकृतिहरू छन्, विसङ्गतिहरू छन्, सुधार्दै गइन्छ।
ट्रम्पले त दिन्न भनिहाल्यो बिचरा, विदेशीले ल्याएको संहिता। सुन्नु न, ट्रम्पले पैसा दिन्न भन्यो, अब हेर्नु संहिता कसरी पार्छ।
के बिग्रिएछ? या भूतहरूले बनाए राजावादी जगल्टा पालेका मुन्द्रा लाएका यत्र यता तिग्रेले बनाइदिएको देश हो यो।
3 महिना पछाडि, 3 महिनापछि लुटेर हाले कर्मचारीलाई तलब दिन सक्दैनन्, अब
तपाईँहरू दिनुहोस्, राजा आउँछ दिन्छ नि त, त्यसपछि हुन्छ त।
दिँदैन, सबै कुरा खोक्रो पार्छ। राजा आउनु बित्तिकै खुसी दिनु, लुटेरै हो नि त, काण्ड सधैँ लुटेरै आएको छ।
तपाईँ लुटेर नै भन्नुभयो त।
यिनीहरूलाई लुटेर, यिनलाई मैले लुटेर भने नहुने, प्रचण्ड लुटेरा हो, केपी लुटेरा हो, सेरे लुटेरा हो, यिनी मैले मात्रै भने हरेक जनताले किन आज यिनीहरू ज्यादा प्रचण्ड चोर देश चोर,
मैले लुटेर सुनको लुगा लाजु भनेको हेर्नुहुन्न, मैले लुटेर सुनको लुगा लाजु। होइन
अहिले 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 यो देशको शासन व्यवस्था, यो
केपी चोर देश चोर भन्छ त जनताले? केपी चोर देश चोर भनेको सुन्नु भएन
होइन
देशको
मिडियामा?
दिदी, होइन एउटा कुरो नि, उहाँ चाहिँ मेरो दिदी पनि हुनुहुन्छ होइन, उमेरले अलि शान्त भएर बोल्नुहोस् होइन,
यो शक्तिशाली ठाउँमा अहिले गणतन्त्रवादी नेताहरू नै छन्, फेरि हत्कडी लाग्ला।
भाइ मलाई तपाईँ यस्तो युवा मान्छे अन्धो भएको देखेर दुःख लाग्यो क्या, केही नै भएको छैन भनिदिनु पर्यो।
सभ्यतापूर्वक बोल्नुहोस्। तपाईँ यति धेरै यस्तो पसिना पसिना पनि भइसक्नुभयो, तपाईँ पसिनै पसिना पनि भइसक्नुभयो, यति धेरै एग्रेसिभ नहुनु
कविताजी, तपाईँले शीर्ष नेताहरूलाई लुटेर भन्नुभयो, हत्कडी लाग्ला नि फेरि।
लागोस् न त नि, लुटेर त हुन् नि, किन काण्ड काण्ड कमोडिया काण्ड के झुटो हो त?
होइन, ढल्नु होला।
आज देशको यो हाल के भयो त?
त कम्बोडिया काण्ड केपी ओलीलाई सोध्नुहोस् होइन, मलाई नसोध्नु।
आज देश 26 खरब कसरी भयो?
कम्बोडिया काण्ड हामीले घटाएको छैन, त्यो कम्बोडिया काण्ड हाल्नु
प्रचण्डको छोरीको जुत्ताको कुरा आयो, ब्यागको कुरा कसरी आयो त? तिनीहरूले कति पढेका छन्, जागिर खाए, कति जागिर खाए, कति जागिर खाएर आज त्यो के राजदरबार होइन सेरा काण्ड पनि आयो।
सेरा काण्ड आयो
यिनीहरूले चाहिँ त्यो छ, तर अन्धो भएर केही नदेखिने, आफ्नो मालिकले जे गर्दा पनि अन्धो भएपछि कुरै सिद्धियो। म के भन्छु, मानव भएपछि सचेतनशील प्राणी भनेर
हो, त्यो
भनेपछि
उच्च पदमा राखेको, तर माओवादीहरूमा त्यो जीवन यो सोच्ने शक्ति चाहिँ रहेन रहेछ भन्ने कुरा उहाँ बिचरा यस्तो यङ भाइले केही भएको छैन देशमा भन्दा दुःख लाग्यो।
चाहिँ तपाईँलाई हुन्छ है। छैन छैन, माओवादी छैन। अब मेरो उहाँ नि उमेरले पनि दिदी हुनुहुन्छ, बिचरा पढेको पनि हुनुहुन्छ, सुन्नु एकछिन होइन, उमेरले पाएको हुनुहुन्छ, अलि तपाईँ अलिक एउटा कुरो के छ, बिस्तारै बोल्नुहोस्, पसिना नकाड्नुहोस्, ढल्नु होला, यहाँ ढल्यो भने गाह्रो पर्छ है, सम्हालिनुहोस्, राम्रो र सभ्यतापूर्वक बोल्नुहोस् होइन।
भाइ तपाईँले केही भएको छैन भन्दा दुःख लाग्यो, देशमा यस्तो अवस्था। आज 26 खरब ऋण के, 26 खरबले खै ठुलो इन्डस्ट्रिज भयो भाइ। सुन्नु न, 26 खरबको ऋणमा के भयो?
छब्बिस राजाहरूले लगाइदिएको, महाराजाहरूले लगाइदिएको ऋण हो होइन, तपाईँहरू तिर्नु चाहिँ अनि यस्ता वाहियात कुरा नगर्नुहोस् है, यस्तो एकहोरो कुरा नगर्नुहोस् होइन।
कतिवटा इन्डस्ट्रिज भयो? कठैबाट 45 सालदेखिको इतिहास हेर्नुहोस् न, राजाहरूले लाएको ऋण भगवान्।
मान्छेले बहस गर्दा छलफल गर्दाखेरि दुइटै दुइटै कुरो।
हाम्रो खै गोर्खाली टावर कहाँ पुग्यो?
अब यो
हाम्रो हेटौँडा सिमेन्ट कहाँ पुग्यो? हाम्रो भिकृति मण्डप कागज कारखाना कहाँ पुग्यो? जनकपुर चुरोट कहाँ राजाले बेचेको?
काल भैरवको मूर्ति खै, काल भैरवको मूर्ति खै, सोल्टी होटल कसरी बन्यो?
राजाले बेचेको?
अब कस्तो तयारी हुँदैछ राजावादीहरूको?
काल भैरवको मूर्ति खै भन्नुहोस् न।
अब राजावादीहरूको तयारी के हुँदैछ त?
हामी भित्रभित्र तयारी
अस्ति अब देखियो,
के राजावादीको घङ्गरको लडेर टाउको फुट्ने गरी हान्यो भने सबै घर घर जान्छन्, नहानेर हो क्या यो त।
गर्दैछौँ, हामी पनि हान्छौँ, वार कि पार गर्ने हो,
खप्पर फुट्ने गरी घङ्गरको
उहाँले अघि भनिसक्नु
हामी पनि हान्छौँ।
लडाउने हामीलाई गोली हान्थ्यो, घङ्गरको लडाउने रक्तमै हुने गरी हानि घर गइहाल्छ नि। यही कमल थापा होइन, दिनको 5 लाख हारेर 21जना मान्छे मार्ने जनआन्दोलन दबाउनुलाई हामीले हान्यो भने के हुन्छ ल भन्नु त?
थुन्नु त कमल थापालाई थुन्नु नि त, हामी नथुन्नु भन्दैनौँ त।
खप्पर फुट्ने गरी घङ्गरको लडाउने खप्पर फुट्ने गरी टाउकोमा हानेपछि मात्रै मैदानमा आउँछ राजावादीहरू होइन।
कमल थापालाई थुने भइहाल्यो त, होइन र थुने भइहाल्यो त कमल थापालाई।
त्यस कारणले गर्दा यस्ता छाडा हुन नि, यस्तो छाडा हुन नि, अब हेर्नु होला, यस्तो छाडा हुन पाइँदैन।
यदि अपराध अपराध
भनेपछि अब गणतन्त्रमा चाहिँ गणतन्त्रमा
प्रतिकार गर्छ गणतन्त्रवादीले, प्रतिकार गर्यो भने
हामी पनि प्रतिकार गर्छौँ।
प्रतिकार हुन्छ। अब सरकारले नयाँ ढङ्गले रणनीति बनाउँछ होइन?
सरकारले दमन, उहाँहरूले गोली हान्नुहुन्थ्यो उहाँहरूको पालामा, राजाको पालामा
अब प्रचण्डले नै गोली चलायो भने गणतन्त्रवादीले अब अन्तर्राष्ट्रिय कानुनले पनि यिनीहरूलाई लगेर जेलमा लग्छ, किन धेरै उनीहरूको उजुरी भइसकेको छ, युएनले हेरिरहेछ, हेरिराख्नुहोस्।
भएछ। राजा ज्ञानेन्द्र युद्ध अपराधमा पक्राउ पर्छ, युद्ध अपराधमा जेल जान्छ ज्ञानेन्द्र।
अब अमेरिकाले साथ दिनेवाला छ, ट्रम्पले त यिनीहरूलाई साथ दिनेवाला छैन।
के कुरा गर्नुहुन्छ अब?
भनेपछि तपाईँले अघि दाना पानी रोक्यो भन्नुभयो नि,
ट्रम्पले चाहिँ साथ दिनेवाला छैन संहितालाई भनिदियो। ट्रम्प के झुटो हो त? उसले सही कुरा बोल्यो। अब एमसिसी यस्तो राष्ट्रघाती सम्झौता गरेको छ यिनीहरूले, होइन
फ्रड भयो,
होइन, ट्रम्पले उहाँहरूलाई राजा ल्याइदियो हो नि त,
भन्नुहोस् न।
युएसएडको सबै रोक्यो।
रोक्यो यिनीहरूले, त्यही दाना पानी खाएर यिनीहरूको बुझ
ट्रम्पले ल्याइदिन्छ राजा, ट्रम्पले ल्याइदिन्छ राजा।
ल्याउँदैन, अमेरिकाले ल्याउँछ भनेको छैन हामीले, हामी नेपाली जनताले ल्याउने हो।
राजा ल्याउनुहोस्, तपाईँ घरमा राख्नुहोस्, नारायणमा राख्नुहोस्, घरैमा राख्नुहोस्, त्यो तपाईँको घरमा राख्नुहोस्।
हामी त भन्छौँ भर्सेको कुनै विशेष शक्तिले होइन,
यो देश सबैको
साँच्चै साँच्चै टु बी
यो आफूले ल्याउने।
साझा फुलबारी हो।
अनेस्ट भएर भन्नुहोस् कविताजी, यो अहिले कहाँबाट सहयोग पाइराख्नु भएको छ?
म सबै कुरा अनेस्ट भने छैन।
यो देशमा राजा आउनुपर्छ भन्ने विषयमा अन्तर्राष्ट्रिय शक्तिहरू तपाईँले
देशप्रेमीहरूलाई कसैले सहयोग नगरे पनि हुन्छ, हामीलाई कसैले सहयोग गरेको छैन, हामी आफूले हो। हामीलाई भगवान्ले, हामी पशुपतिको देशले
स्वतःस्फूर्त
खै 10-12 करोड मागेर दुर्गा प्रसाईले अर्को धवलसँग, धवलले दिएन अरे, उसले 10 करोड हाले भन्दैछ।
पशुपतिनाथले साथ दिया हो।
अब 2000 रुपियाँ त पठाउलाई दिएको हो, अझ 50,000 रुपियाँ अरे लिडरलाई, एक 50जना लानेलाई 50,000 दिने रे।
खै थाहा छैन है, मैले त एक रुपियाँ पनि थाहा छैन।
अब पैसा त कसले ल्याएको छन् होइन, अब केटाहरूले पैसा खानेलाई झन्डा बोकेर हिँड्ने होला नि।
अब लुटेराहरूको कुरा यस्तै हुन्छ,
त्यस कारणले यो कुरा चाहिँ अब यो आन्दोलन हुँदै यस्ता भूत यस्तो धेरै त धेरैचोटि हुन्छ क्या, जन्म उत्सवमा गएर
खै थाहा छैन। ए ठिक छ, ठिक छ,
मजी उहाँहरूलाई के सुझाव छ, राजावादीहरूलाई के सुझाव छ तपाईँको?
रोएर उहाँहरूलाई अब के भन्नु, अब भिरमा जाने गोरुलाई राम राम मात्रै भन्न सकिन्छ, काँध हाल्न सकिँदैन।
ठिक छ, धन्यवाद।
अब हामी अहिलेसम्म यो उहाँहरूको कुरा सुनिरहेछौँ धैर्यतापूर्वक, उहाँहरूले पनि धैर्यतापूर्वक हाम्रो कुरा सुन्नुपर्छ भन्ने हाम्रो भनाइ हो। लोकतन्त्रमा कुरा गर्न पाइन्छ, आफ्नो मत राख्न पाइन्छ, विचार राख्न पाइन्छ होइन। चुनाव लड्ने अर्थ यो मैले अघि पनि भनिसकेँ, चुनाव यसकारण लड्नुहोस् कि संसदको दुई तिहाईले, संविधान दुई तिहाईले चाहिँ राजा फाल्ने निर्णय गर्यो, दुई तिहाईले राजा ल्याउने निर्णय गराउनुहोस्, त्यो पनि ठिक छ, त्यो अन्त बाटो छँदैछ। र अर्को एकदमै महत्त्वपूर्ण सुझाव के हो भने यसरी कोलाहल मचाएर आफ्नो बाबुआमा बिर्सेर आफूलाई जन्म दिने बाबु भन्दा पनि राजा हो भनेर चाहिँ नहिँड्नुहोस्, लोक हाँस्छ, दुनियाँ हाँस्छ होइन। त्यस कारणले गर्दाखेरि अब यो देशमा जुन किसिमले हामीले जनताको छोरी राष्ट्रपति बन्ने, तपाईँ पनि राष्ट्रपति बन्ने, सुन्नु न, एउटा विधवा नारी राष्ट्रपति बन्ने, एकजना
ग्रे लिस्टमा बनाए देश विश्व हाँसेन,
मजी तपाईँ सोच्न बाध्य हुनुभयो होइन, मौन देखिनुभयो नि।
मधेसीको छोरा राष्ट्रपति बन्ने,
हाँस उठ्यो। आज देश ग्रे लिस्टमा पर्यो, विदेशमा भ्रष्टाचारले इन्टरनेसनलले भुकिरहेछ मिडियाहरूले होइन, केपी ओलीलाई भ्रष्टाचार भनेर भुकिरहेछ गणतन्त्रवादीहरूलाई देशमा होइन। यो चाहिँ विकास होइन, ठिक छ, उहाँहरूले यसैलाई विकास भन्नुहुन्छ भने म अहिले आउँछ भनेर म त्यो अन्ध ऊ भएर भन्दिनँ होइन।
कहिले आउँछ राजा, कहिले आउँछ जनशताब्दीबाट?
टाइम लाग्छ, सदी लाग्छ, आउनुभयो भने 82 सालभित्रमा हामी ल्याउँछौँ
राजा अब कता जानुहुन्छ, त्यसपछि आउनुहुन्छ काठमाडौँ।
ओके, 82 सालभित्र
भित्रमा।
यो 10 वर्षदेखि सुनेको कुरा हो, उहाँहरू राजा ल्याउने
राजा आउँछ।
होइन, मैले चाहिँ बोलेको थिइनँ भाइ, होइन
कुरा 10 वर्ष होइन। तपाईँहरूको थुप्रै नेताले बोल्नुभएको छ राजा आउँछ आउँछ
पछि
होइन, अरूले
आउँछ भन्ने कुरा।
84मा चुनाव लड्ने सपना
भने थाहा छ मलाई, कोही 81 कोही 80 भने
राजा आउनु, पानी छम्किनु, हम्किनु, सम्झिनु, त्यति हो।
ठिक छ।
तपाईँहरू राजा चाहिन्छ भने,
गणतन्त्र बाँच्दैन, यति कुरा याद राख्नु,
गणतन्त्र बाँच्दैन,
उहाँहरूलाई राजा यदि चाहिएको छ भने
बाँच्दैन
गणतन्त्र बाँच्दैन भन्नु,
राजा भएकै देशमा जानुहोस्, तपाईँहरू यो देशमा बस्न पाइँदैन।
गणतन्त्र मर्छ, अब गणतन्त्र अबको सिनो, अब
गणतन्त्र बाँच्दैन भन्नु उहाँले। एकछिन
होइन, उहाँहरूलाई राजा यदि चाहिएको भने राजा भएकै देशमा बसाइसर्नुहोस्, यहाँ नेपालमा बस्न पाइँदैन।
सिनो हुन्छ, हेर्दै जानुहोस्। होइन, मेरो देश हो, म जन्मभूमि, मेरो म संसद होइन, हामी यही राजा, हिजोको दिनमा राजा थिए, धोका दिएर राजा फ्याँकेको हो, धोका दिएर राजा फ्याँकेको।
देश त होइन त, राजा नभएको देश कसरी मान्नु तपाईँ? राजा भएको जानु नि तपाईँहरू, राजा जहाँ छ त्यहीँ जानुहोस् तपाईँहरू। राजावादीहरू राजा भएको देशमै जाउन् क्या, यहाँ किन बस्नु पर्यो? राजा छैन किन बस्नु पर्यो यहाँ?
तपाईँ एउटा होइन, तपाईँ एउटा कुरा भन्नुहुन्छ भारतको साथ बिना माओवादीले होइन, तपाईँ आत्मसाक्षी भन्नुहुन्छ भारतको साथ बिना माओवादीले युद्ध लडेको एक्लै भन्न सक्छ माओवादीले?
राजा आएपछि आउनु नि, होइन? भारत सारा छोडिदिनुहोस् कि राजा चाहियो भने राजा भएको देशमा जानुहोस् तपाईँ। त्यस्ता कुरा नगर्नु न तपाईँ। राजा चाहिन्छ राजा भएको देशमा जानुहोस् तपाईँ, बसाइसर्नुहोस्, हामीले रोकेको छैन।
भन्न सक्छ? इन्डियाले आफ्नो स्वार्थपूर्तिको लागि हामीलाई मारेको
तपाईँलाई राजा चाहिने छ तपाईँ राजा भएको देशमा
सर्नुहोस् भनिसक्नु।
हो, उहाँहरूले बसाइ सर्ने मात्रै सर्ने हो, उहाँहरूले त 80 लाख नेपालीलाई खेदाइसक्नुभयो बिचरा कठैबाट राजा भएकै।
गयो हुन्छ नि त, होइन? होइन होइन होइन, तपाईँहरू ल्याउनुहोस्, राजा ल्याउनु, राजा आएपछि आउनुहोस्, अहिले बसाइसर्नुहोस्।
सुन्नु न, माओवादीमा जय कमरेड भनेर लडे, अहिले राजा भएकै देशमा बेल्चा हानिरहेछन्, लाग्छ छैन उनीहरूलाई?
होइन, राजा भएको, राजा चाहिन्छ भने राजा भएको देशमा जानुहोस्, उतै बस्नुहोस्, यहाँ नआउनुहोस्। राजा आएपछि मात्रै आउनुहोस्।
हिजो तपाईँहरू किन
तपाईँहरूको
ओके,
बसेको त?
देश होइन यो, ल छोडिदिनुहोस्, राजावादीको देश होइन यो।
कविताजी, सोमजी, महत्त्वपूर्ण विचार समयको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
हस् हस्, धन्यवाद।
यो देश सबैको हो, सम्पूर्ण नेपालीको यो देश हो, यो देश बचाउनुको लागि पनि हामीले राजसंस्था ल्याएको हो।
हस्, बसाइसर्नुहोस् तपाईँहरू। राजा छैन किन बस्नुहुन्छ यो देशमा?
दर्शक
राजा भएपछि आउनुहोस्।
धन्यवाद।
महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.